नमस्कार अनि जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ गुड न्युज टेलिभिजन अनि यो हो कार्यक्रम खुल्दुली सो। म सरू महर्जन। खुल्दुली सोमा हामी तपाईँहरूको जीवनमा आएका प्रश्नहरू र जिज्ञासाहरूको जवाफ हामी दिने प्रयास गर्नेछौँ। र आजको कार्यक्रममा हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ लेखक अनि सङ्गीतकार पनि हुनुहुन्छ र विशेष गरी सुधारवादी बाइबल शिक्षक सुखदेव गिरीजी हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सुखदेवजी, welcome to the show.
धन्यवाद। जय मसीह, नमस्कार सबैलाई।
अनि आराम हुनुहुन्छ?
अलिकति थाकेका छौँ भर्खरै, अब झन्डै झन्डै दिल्लीमा, राजस्थानमा करिबन 30-35 घन्टाको क्लास लिएर ओर्लिन साथ घरमा सामान ड्रप गरेर यहाँ आएको, त्यसैले अलिकति सन्चो चाहिँ भएको छैन।
हजुर, यस, हजुर, या I know. अनि thank you so much तपाईँको यो टाइमको लागि हुन्छ नि, because प्राय मान्छेहरू we take flight and हामी रेस्ट गर्छौँ होइन, सुत्न खोज्छौँ, but you are still so active and thank you so much for your precious time.
धन्यवाद, thank you.
So अहिले चाहिँ के नेपालमा भर्खर ल्यान्ड गर्नुभयो होइन, के के प्लान छ भन्नुहोस् न?
अब झट्टै त रेस्ट नै हो। प्रायः जसो म मिसन ट्रिपमा गएपछि टिचिङ गरेर त हेभी हुन्छ होइन, एनर्जी धेरै गइरहेको हुन्छ, त्यसैले त्यो पछि म एक हप्ता वा चाहिँ धेरै हेभी ड्युटी काम गर्दिनँ। घर पुगेपछि प्रायः जसो अलिकति रेस्ट, इजी लाइट काम हो।
हजुर,
फेरि तर त्यसको एक हप्तापछि फेरि हेटौडा जानै पर्छ। डिटिएस स्कुल म वाइवाम युथ विथ the मिसनको एउटा टिचर हुँ को रूपमा, ट्राभलिङ टिचरको रूपमा गर्नु छ। त्यसपछि कलेज पनि सुरु हुन्छ, अहिले जुलाई को ब्रेक पनि छ, ठ्याक्कै कलेज पनि सुरु हुन्छ चितवनमा, जहाँ म बाइबल कलेज पढाउँछु।
हजुर,
त्यसैले back to my normal work, टिभीको कार्यक्रम पनि सुरु भइहाल्छ, अन्य कुराहरू जो छ।
हजुर। सो हामी आज विशेष गरी यो कार्यक्रममा चाहिँ विवाहको हामी कुरा गर्दैछौँ होइन, त्यही कारण चाहिँ हामीसँग निकै प्रश्नहरू पनि आइसकेको छ र तपाईँसँग चाहिँ मलाई आज एकदमै इन्ट्रेस्टिङ विषयमा कुरा हुन्छ, इन्ट्रेस्टिङ जवाफहरू आउँछ र विशेष गरी चाहिँ हाम्रो जुन खुल्दुलीहरू छ हाम्रो भ्युवर्सहरूको, त्यो खुल्दुलीको जवाफ चाहिँ पक्कै पनि उहाँहरूले पाउनुहुन्छ भनेर मैले चाहिँ एकदमै ठुलो आश लिएको छु।
हजुर,
सो will have fun आजको सोमा।
अवश्य पनि, अवश्य पनि। हामी धर्मशास्त्र बाइबलबाट सैद्धान्तिक तौरले पनि कुराकानी हेर्छौँ र त्यसपछि व्यवहारिक तौरले कसरी गर्न सकिन्छ, सायद त्यस्ता क्वेसनहरू पनि हुन सक्ला, त्यसको बारेमा पनि चर्चा गर्न सकिन्छ।
हजुर, हजुर, ओके,
र म जवानहरूको बिचमा 30 वर्ष भयो काम गरिराखेँ, उनीहरूले के के सोध्छन् भन्ने कुरा जेनरली मलाई थाहा छ प्रायः है।
हजुर, हजुर, यस, राइट। सो ठिकै छ। सो म चाहिँ अब आजको प्रश्नमा चाहिँ सुरुकै प्रश्न म लिन चाहन्छु नर्मल भन्दाखेरि, किनभने सुरुको प्रश्न मलाई निकै इन्ट्रेस्टिङ लागेको भएर चाहिँ यो प्रश्न मलाई सोधिहाल्न मन लाग्यो।
ओके ओके
सो उहाँ लेख्नुहुन्छ, यो कालो कोट अनि सेतो कपडा लगाउने चलन कसरी बन्यो, किन लगाउनै पर्छ, विवाहमा गोल्ड रिङ नै लगाउनु पर्छ र भनेर क्वेसन गर्नुभएको छ।
ओके। अब त्यसको सिधा छोटो जवाफ दिनु भने पर्दैन। सुनको औँठी लगाउनै पर्छ भन्ने पनि छैन, छ भने एफोर्ड गर्न सक्छ भने गरिदिने, किनभने रिङ भयो भने अब कल्चर पनि भइसक्या कारणले गर्दाखेरि सक्छ भने गर्ने, तर बाइबल अनुसार गर्नै पर्छ, विवाहको क्वालिफिकेसन योग्यतामा त्यो पनि पर्छ भन्ने कुरा छैन।
छैन। ओ
त्यसैले रिङ भयो भने फाइदा, किनभने आवश्यक परेको बेलामा बेच्न पनि सक्ने भयो, बचत पनि हुने भयो। सुन चाँदी भनेका त राम्रै कुराहरू हो, राम्रो इन्भेस्ट पनि हो।
राम्रो इन्भेस्टमेन्ट पनि भयो।
त्यसैले जसको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर छ तिनीहरूले त्यो चाप लिनु पर्दैन। चाँदीको लगायो भने चाहिँ मैले चाँदीको औँठी लगाएको छु, ओके, त्यो बेला त सुनको थियो, अहिले चाँदीको। त्यसैले हामी सुन लगाउँदैमा अलिकति हाइफाई हुन्छौँ वा चाँदी लगाउँदैमा कमजोर हुन्छ, वा सुन चाँदी केही नलगाउनु पनि सक्छ। र उनीहरूले त्यो विवाहको उपहारको रूपमा साटासाट गर्दा कतिपय चर्चहरू छ सुनको औँठी वा चाँदीको औँठी नगरेर बाइबल साटासाट गरेको कुरा पनि मैले पाएको छु। मलाई लाग्छ मैले पहिलो विवाह जसको दिएँ हाम्रै चितवन जिल्लामा एकजना पास्टरको बहिनीको विवाह थियो, उहाँले आफैले दिन चाहनु भएन, दाइ तपाईँ आएर विवाह दिनुहोस् भन्नुभयो।
हजुर, हजुर,
र पहिलो विवाहमा मलाई याद छ उहाँको सुन चाँदीको कुरा एक्सचेन्ज थिएन, उहाँले बाइबल साट्नुभयो।
ओके,
त्यो पनि राम्रै कुरा वा अन्य चिजहरू पनि यादगार कुरा हुन सक्ला। त्यस्तै गरिकन कालो कोट र सेतो सारी गाउन वा त्यो सेतो पोसाक लगाउने चलन कहाँबाट आयो, किन आयो भनेर भन्दाखेरि अलिकति विवाहको दिन भनेको अलिकति विशेष खालको दिन हो होइन, रमाइलो दिन हो, खुसीको दिन हो, फर्मालिटी पुरा गर्ने हिसाबले पनि मान्छेहरूले त्यो कुरालाई प्रयोग गरे।
गाउँ,
विशेष गरिकन हामीले के कुरा बुझ्नुपर्छ भने यो सेतो सारी वा सेतो गाउन वस्त्र लगाउने र कालो कोट लगाउने चाहिँ अमेरिका र युरोपको वेस्टर्न वर्ल्डको कल्चर हो यो। त्यसैले सिधा त्यसको लाउनै पर्छ र भन्दाखेरि नो, तपाईँले लगाउनु पर्छ भन्ने छैन र कालो कोट लगाउनु पर्छ भन्ने छैन र सेतै गाउन लगाएर वा सेतो सारी नै लगाएर बिहा गर्नुपर्छ भन्ने पनि छैन। तर अब कल्चरल्ली मान्छेको दिमागमा के भइसक्यो भने तपाईँ दार्जिलिङ, कालिम्पोङ, सिक्किमतिर जानुभयो र त्यो ठाउँमा कसैले सेतो सारी लगाएर महिलाले बिहा गरेको छैन भने उनीहरूको दिमागमा अटोमेटिक एउटा क्वेसन आउँछ, ए यो चाहिँ पवित्र विवाह होइन रहेछ।
होइन।
र त्यहाँका मेची पारीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू वा ट्रेडिसनल आत्माले पक्रिसकेका जो चाहिँ white is our dress for wedding भन्ने कन्सेप्ट बोकेका मान्छेहरू नेपालमा आउँदाखेरि जब उनीहरूले रातो, निलो, हरियो अन्य कल्चरल ड्रेसको साथमा पनि बिहा गर्दाखेरि उनीहरूको सोचाइमा वाउ, यिनीहरू त पवित्र विवाह होइन रहेछ, उनीहरूले दिमागभित्र पाल्छ र नेपाली समाजमा किन कसो भनेर सोच्दैन र थियोलोजिकली पनि ट्रेनिङ छैन।
हो। सोच्दैन।
धेरै मान्छेहरूको सोचाइ सेतो चाहिँ पवित्रताको चिन्ह हो र अर्को चाहिँ त्यही कारणले सेतो नै हुनुपर्छ भन्ने कुरा पनि आयो।
ओ।
तर त्यसैमा एउटा सिम्पल लजिक गरौँ न, हामीले के भनिराखेका छौँ भने महिलाहरू दुलहीले चाहिँ सेतो सारी लाउनुपर्छ, सेतो गाउन लाउनुपर्छ भनेर भन्यौँ। तर यदि त्यसलाई पवित्रताको माग गरिएको, सोचाइ गरिएको भने पुरुषले चाहिँ किन कालो लगाइएको छ?
कालो। हो।
पुरुषले पनि सेतो लगाउनु पर्दैन थियो। कल्चरली संसारभरिको कल्चर के हो भने हरेक कुराहरूमा स्त्री चाहिँ पवित्र, शुद्ध, सफा हुनुपर्छ, छोरा मान्छेको डज not matter भन्ने त्यो मानसिकताले पनि हावाले गर्दा पनि काम गरे हो।
Exactly, exactly, exactly.
त्यसैले म व्यक्तिगत तौरले अब सिम्पल्ली भन्दाखेरि कालो सेतो हुनैपर्छ भन्ने छैन, नगर्दा नि हुन्छ। कल्चरल्ली उनीहरूलाई मनपर्ने हिसाबले पनि गर्न सक्छ। तर फेरि सेम टाइम तपाईँले त्यो लगाउँदा तपाईँको स्वतन्त्रताले धेरै मान्छेलाई दुःख दिन्छ भने तपाईँले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। मेरो बिहा इन्ट्रेस्टिङ छ।
हजुर, अलिकति सेयर गरिदिनुहोस्।
हाम्रो बिहाको माझमा, हाम्रो बिहामा जस्तै मेरो विवाह हुनुभन्दा अगाडि 22 वर्ष अगाडिको कुरा, एकजना साथी हुनुहुन्थ्यो। धेरैजसो चर्चमा त हाम्रो सेतोको चलन थियो होइन, सेतो व्हाइट गाउन लगाउने, साडी लगाउने चलन थियो। अहिले चाहिँ गाउन आयो, त्यो बेलामा चाहिँ हाम्रो टाइममा साडीको चलन थियो।
साडी।
अनि मेरो साथी एकजना वकिल हुनुहुन्थ्यो, उहाँ दाई भनौँ न, लको स्टुडेन्ट, सायद वकालत प्र्याक्टिस चाहिँ गर्नु भएन उहाँले। पोखराको गुरुङनीसँग उहाँको विवाह। अनि गुरुङनी र काठमाडौँको हामी बिहामा जन्ती पनि गएका थियौँ। सायद मलाई लाग्छ मेरोभन्दा उहाँको बिहा 6 महिना अगाडि भएको हुनुपर्छ। र त्यो विवाहमा रातो साडी लगाएर नेपाली कल्चरल ड्रेसमा त्यो महिलाले बिहा गर्नुभएको थियो, दुलही। मलाई त पर्सनल्ली रमाइलो लाग्यो क्या, वाउ, हामी नेपाली र हाम्रो कल्चर रेड चाहिँ कलरफुल लाइभली कल्चर, यो चाहिँ नेपालको कल्चर हो भन्ने मलाई लाग्यो, मन पर्यो। अनि मैले सोचेँ वाउ, म पनि रातो लगाएर श्रीमतीलाई रातो लगाएर गर्छु भनेर भने।
रातो।
तर मैले के थाहा पाएँ भने त्यसो गर्दाखेरि धेरैजसो दिदीबहिनीहरूले चाहिँ कम्प्लेन गरेको पाएँ। पुरुषहरू गनगन गर्दैनन्, मेरो विचारमा त्यो जेनरली यो ट्युट्यु गर्ने काम चाहिँ हाम्रो दिदीबहिनीहरूले भन्यो, ए हुँदैन यो, कहाँ खटुम्जुल भन्ने मान्छेहरू पनि थिए, हन्ड्या मखला सन्ड्या मखला भन्नेहरू पनि ग्रुप थिए त्यहाँ, खटुम्जुल यो हाम्रो बाइबलको कल्चरै होइन यो भन्ने ग्रुप थियो।
महिलाको नेचर हुँदैन यस्तो। होइन।
अनि मन परेन भनेर भन्ने दाजुभाइ दिदीबहिनीहरू बढी भयो।
So sad.
अनि ओहो ला, अब मैले के सोचेँ भने मेरो पनि थोरै इसाई दाजुभाइ दिदीबहिनीहरू, के अरे धेरै जसो त मेरो लिङ्क क्रिस्चियनसँग छ, चर्चसँग यताउति होइन, तर थोरै चाहिँ मेरो साथीभाइहरू जो बचपनदेखिको पढेको तिनीहरू सबै प्रभु येशूमा त आएको छैन नि, तिनीहरूलाई पनि मैले निम्तो दिनेवाला थिएँ। तर तिनीहरूको मनोविज्ञान के हो भने सेतो लगाउनु भनेको कल्चरली विधवा हो, यो चाहिँ दुःखको दिन हो नेपाली कल्चरमा, यो चाहिँ एकदमै ग्लुमीनेसको चिन्ह हो, एउटा विधवा दुःखको समयमा लगाउने।
नेपाली।
अनि मैले मेरा अइसाई साथीहरूलाई मेरो स्वतन्त्रताले नराम्रो इम्प्रेसन दिन चाहिनँ र मेरो फेरि स्वतन्त्रताले wow culturally let me do it, I like it भनेर गर्न पनि ठिक लागेन, किनभने दिदीबहिनीहरू त धेरै छ, उनीहरूसँग सधैँ बस्नुपर्छ, उनीहरूले ट्युँ ट्युँ गर्दाखेरि अशान्ति भइहाल्छ। त्यसपछि मैले सोचेँ ओके I will compromise, म नयाँ आइडियासँग आउँछु भनेर आएँ।
र अब बिहा गर्नु छ होइन, सबैलाई खुसी बनाउनु छ, आफू पनि खुसी हुनु छ।
हजुर।
र त्यो क्रममा म पैसा थियो सायद कतातिर बजारतिर गएँ, त्यो बेलामा थाहा थिएन, र साडी खोजेँ दुईवटा रङको बिचको पिङ्क कलर। पिङ्क कलर हुँदाखेरि सेतोमा अलिअलि रातो मिसाइदिए जस्तो पनि हो, वा रातोलाई अलिकति सफ्ट बनाएर सेतो बढी मिसाएर सफ्ट बनाएर बिचको कलर निस्क्यो र त्यो लगाएर हाम्रो विवाह भयो। सम्भवतः नेपाली इसाई जगतमा इन ए सेन्स पहिलोपटक त्यस्तो प्रकारले भयो। र रमाइलो कुरा, मेरा नन क्रिस्चियन साथीहरूलाई पनि मन पर्यो, औ तिमीहरूले कल्चरल्ली त्यो सेतो विधवाको हाम्रो संस्कृतिलाई तिमीहरूले मिच्ने काम गरेनौ भन्ने मेरा साथीहरूको पनि भनाइ थियो।
मन पर्यो। लुगा लगाएन।
उहाँहरूलाई मेरो स्वतन्त्रताले एफेन्ड गरिन। कतिपय नेपालीहरूलाई, बुद्धिजीवीहरूलाई के लागेको छ भने इसाई हुनसाथ यिनीहरूले नाम पनि विदेशी राख्छन्, उनीहरू धर्म पनि विदेशी मानेको, सबै कल्चर मास्नेहरू हुन् भन्ने सोचाइ राख्नेहरूलाई पनि त्यो भयो। र एकातिर हाम्रो दिदीबहिनीहरू जो चर्चमा हुनुहुन्थ्यो उहाँहरू पनि खुसी हुने, वाह ठिक छ सुखदेव, तिम्रो चाहिँ यो आइडिया ठिक छ। त्यसपछि यो कुरा नै बिस्तारै, अब म त टिचर हुँ, एक प्रकारले प्याटर्नको रूपमा हाम्रो वाइवाइएम युथ विथ मिसन भरि गयो। र म काठमाडौँ हुँदाखेरि म एनसिएफको विभिन्न कन्फरेन्समा बोल्थेँ, त्यो इन्फ्लुएन्सबाट धेरै बढ्यो। तर म 21 वर्ष त्यो भनेको एकदमै छोटो अवधिको निम्ति हो, 2 वर्षको बिचमा।
हजुर हजुर।
त्यसपछि म काठमाडौँ छोडेर गएँ र फेरि यहाँ त त्यसरी इन्फ्लुएन्स गर्ने, आवाज उठाउने मान्छे भएन र ट्रेडिसनल हल्ला त्यही पुरानो, नाइ हामीलाई त त्यही सेतै चाहिन्छ, सेतो पवित्रताको चिन्ह भन्ने त्यो अर्थोडक्स सोचाइ लिएका मान्छेहरू भए।
भयो।
यता देख्दा उता देख्दा सबै त्यही सेतोमा गयो। त्यसैले बेब्लिकल्ली कुराकानी गर्दाखेरि it does not has to be that way.
ओ यस। या, मेरो क्वेसन त्यही थियो, बाइबलको मान्यता अनुसार के छ भन्ने थियो, तर छैन।
बाइबलको पद गरिदिउँ, सायद हामीले पद प्रयोग गरेनौँ, बाइबलको एउटा पद गरौँ। पहिलो सामुएल 16 अध्यायको 7 पद, 6 र 7 पदमा त्यहाँ के लेखेको छ भने मानिसहरूले बाहिरी रूप हेरेर विचार गर्छ तर परमेश्वरले भित्र हेर्नुहुन्छ। पहिलो सामुएल 16 6 र 7 आशय, त्यसको कन्टेक्स्ट हामीले बुझौँ। मान्छेले के अर्थ लगाउँछ भने त्यो भनेको दाउद फुच्चे थियो र त्यसलाई राजा हुनुको निम्ति योग्यको छैन भन्ने उसको बाउको सोचाइ थियो, यिशैको। र सामुएल अगमवक्ता भइकन पनि, ऊ परमेश्वरको अभिषिक्त जन भइकन पनि उसको गल्ती सोचाइ थियो। उसले ठुलो उसको दाईलाई देखेपछि यसलाई अभिषेक गर्न खोजेको थियो नि, त्यही बेलामा टेक्निकल्ली डिप्लोमेटिकली परमेश्वरले प्रेमपूर्वक त्यसलाई भन्नुभयो, बाबु तेरो सोच्ने तरिका बेब्लिकल छैन, तैँले मैले जस्तो गरिकन सोचिरहेको छैनस्, तैँले ट्रेडिसनल मानिसले सोच्ने हिसाबले गर्दैछस्। त्यसैले सारीको विषयमा पनि म नेपाली समाजलाई भन्ने मेरो विषय, सारी सेतो हुँदैमा पवित्र हुने विवाह र उसले रातो लगाउँदैमा वा अर्को लगाउँदैमा अपवित्र हुने भन्ने सोचाइ छ भने बेब्लिकली that is wrong. त्यो थियोलोजिकल चाहिँ उनीहरूले क्लियर बनाउनुपर्छ।
ओके। यस।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। सिएस प्रोडक्सन, पुतली सडक, काठमाडौँ।
कुनै पनि सवारी खरिद बिक्री तथा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस्। हाई अटोमोबाइल प्राइभेट लिमिटेड, एकान्त कुना, ललितपुर। एकचोटि आएर त हेर्नुहोस्।
अर्को प्रश्न हाम्रो के आएको छ भन्दाखेरि चाहिँ, म एक क्रिस्चियन केटीलाई प्रेम गर्छु, उनी पनि मलाई धेरै माया गर्छिन्, क्रिस्चियन बन्न पनि चाहन्छन्, तर उनी र मेरो जात पनि मिल्दैन र उसको परिवारले हामीलाई राम्रो पनि ठान्दैन। यस्तो बेलामा हामी के गर्न सक्छौँ भन्ने प्रश्न।
ओके, राम्रो प्रश्न। हामीले पहिलो योग्यता भन्यौँ दुवैजना इसाई हुनुपर्छ भनेर, तर यहाँ एकजना इसाई छ तर उसले मन पराएको व्यक्ति अइसाई छ भनौँ।
तर इसाई हुन्छु भनेर भन्नुभएको छ।
ओके, अब यो केसमा हो, यसलाई हुन्छु भनेर भन्छ भने उसलाई ठिक छ, उसलाई गस्पल दिने, आफ्नो मूल्य मान्यता सिकाउने र उसले इसाई हुन्छु, म पनि प्रभु येशूलाई, मलाई तिम्रो प्रभु येशू पनि चाहिन्छ, म पनि तिमी पनि चाहिन्छ भन्यो भने त्यो बेलामा बिहा गर्न सकिन्छ।
हजुर।
तर कोही कोही मान्छेहरू हुन्छन् मलाई तिमी मात्रै चाहिन्छ तर तिम्रो येशू चाहिँदैन भन्यो भने त्यो बेलामा पनि ऊ टफ भएर तितो एउटा भए पनि उसले त्यो डिसिजन चाहिँ गर्नुपर्छ, नो भन्नलाई हाई एन्ड बाई रिलेसनमा जानु पर्यो।
अर्को जातको पनि कुरा आएको छ यता।
त्यसैले सुसमाचार सुनाएर बनाउन सक्ने भयो। जातको कुरामा बाइबलले बताउने कुरो त बाइबल अनुसार त खासै भन्यो भने नर र नारी जातको कुरा खासै केही छैन।
यस। इम्पोर्टेन्ट छैन।
तर हामी यो समाजमा छौँ, यो समाजमा जात मिल्ने नमिल्ने भन्ने कुरा धेरै छ, सोचिन्छ। तर यो कुरो मलाई के लाग्छ भने म त यो अन्तर्जातीय विवाहको त प्रमोट गर्ने पक्षमा छु।
हो।
किन भन्दाखेरि अहिले वैज्ञानिकहरूले के कुरा पत्ता लगाइराखेको छ भने जति जात नमिल्ने अन्तर्जातीय विवाह हुन्छ त्यो विवाहबाट जन्मेका वर्णशङ्कर बच्चाहरू, क्रस ब्लड, त्यो बच्चाहरू talented, gifted, genius, extra genius हुन्छ भनेर विज्ञानले त्यो बताइराखेको छ।
या। oh. yes. या। यस, प्रुभ गरेको।
अनि अब अहिले उदाहरणकै निम्ति हेर्नुहोस् न, संसारभरिको टप लेभलका वैज्ञानिकहरू को हो? ती धेरैजसो टप लेभलका वैज्ञानिकहरू यहुदीहरू हुन्। एकछिन इन्ट्रेस्टिङ, संसारमा यहुदीहरू किन टप लेभलको वैज्ञानिकहरू छन्? उनीहरू हाइट पनि राम्रो छ, लुक्स पनि राम्रो छ, ब्रिलियन्ट छ, धनी पनि छ, हरेक क्षेत्रमा multi gifted, multi talented, genius भएर किन देखियो? जबकि सानो देश छ, चारैतिरबाट प्रेसर आइराखेको, इन्सपायर अफ that तिनीहरू चाहिँ एकदमै टप लेभलको सानो देश भए पनि संसारमा न्युजमा आइराख्ने हेभी माथि भएको देश किन? त्यसको इतिहास हामीले हेरिराख्यौँ भने अब्राहम र सारा त यहुदीहरूको विश्वासको पिता हो, उनीहरूबाट नै परमेश्वरले इजरायली जाति सुरु गर्नुभयो।
हो। हो।
त्यही इतिहासलाई पनि हेर्ने हो भने बडो इन्ट्रेस्टिङ देखिन्छ। अब्राहमको बुवा त मूर्ति बनाउने बिजनेस गर्ने एकजना मान्छे थियो, टन्न पैसा भएको, र जुन सहरमा तिनीहरू बस्थे अहिलेको मध्यपूर्व, त्यो ठाउँमा बिजनेस एकदमै बुम भइराखेको, धनी प्रशस्त, र त्यो सहर काठमाडौँ जस्तै वा दिल्ली जस्तै जहाँ चाहिँ ठाउँ ठाउँबाट मानिसहरू आउँछन् र त्यहाँ थुप्रै मानिसहरू आउने, भेट्ने, चिनापर्ची हुने। र अब्राहमको बुवा र अब्राहमको आमा टेक्निकली तिनीहरू फरक फरक जातिको मान्छे थियो एक, र त्यहाँबाट सुरु भयो। त्यसपछि अझै अब्राहमले विवाह गरेको सारा भनेर भन्छौँ, त्यो सारा पनि क्रस चाइल्ड थियो, त्यो वर्णशङ्कर बच्चा थियो।
हजुर। हजुर।
ओके, त्यो वर्णशङ्कर बच्चाबाट नै अब अब्राहमको छोरा इसाक, याकुब र यसरी हुँदै आए। त्यसैले यहुदीहरूको रगतमा मिक्स ब्लड छ।
Mix blood.
अझै त्यो धेरै टाढा 4000 वर्ष अगाडिको कुराकानी गरेँ, अलिक 2000 वर्ष अगाडि जाउँ, 2000 वर्ष अगाडि भन्दा अलिकति अगाडि पनि जाउँ। रुथको पुस्तकले हामीलाई त्यो क्लु दिएको छ। रुथको पुस्तकले के बताउँछ भने बोअज यहुदी थियो र बोअजको श्रीमती रुथ मोआबी थियो। भनेपछि मोआबी र बोअजको विवाह भयो। त्यसलाई मेरो भाषामा अनुग्रही विवाह भन्छु। मानवीय हिसाबले हेर्दाखेरि केही पनि मिल्दैन थियो, रूप, जात, आर्थिक अवस्था, शिक्षा, लेभल कुनै पनि मिल्दैन, आकाश पातलको फरक छ। तर पनि रुथको ऊ विधवा थियो, उसको दिलको सुन्दरतालाई देखेर उसले बोअजले बिहा गर्यो, ऊ सिङ्गल केटा। तर यहोवा परमेश्वरलाई उसले विश्वास गर्ने भएर उसँग विवाह भयो र त्यही फ्यामिलीबाट राजा दाउद आयो, सोलोमन आयो र इजरायलको धेरै राजाहरू पछि आएका, उनीहरू पछि आएका राजाहरू आए, ट्यालेन्टेड मान्छेहरू। सुलेमानलाई हेर्नुहोस्, दाउदलाई हेर्नुहोस्, एक्स्ट्रा जिनियस मान्छेहरू। र यो त्यो जिनियोलोजी हेर्दाखेरि तपाईँले त्यो थाहा पाउनुहुन्छ। त्यसैले बाइबलले एक्ज्याक्टली क्रस ब्लड बिहा गर राम्रो हुन्छ भनेर भनेको छैन, तर बाइबलले नमुना दिएछ, नमुना दिएछ, यी यस्तो छ है, ट्यालेन्टेड सुपर जिनियस भनेर।
तर हामीले एनालाइज गर्न सक्छौँ, एनालाइज गर्नु पनि सक्छौँ हामीले।
त्यसैले म त नेपाली समाजलाई के भन्छु भने नि, हामी भेडो जस्तो भयौँ के, किन भन्दाखेरि नाइ मलाई त्यही जातको चाहिन्छ, बाबुबाजेले पनि त्यही भन्नुभयो, केटाकेटीहरू पनि मेरो आमाले भनेको छ, त्यसैले नाइ मलाई त्यही जातको मेरै चाहिन्छ, नत्र अरू भयो भने खटमजुल नेवारीमा होइन, तामाङमा पुङ्गो पुङ्गो हिँड्काइदियो, ठोक्दै ठोक्दै मिलेन भन्ने कुरा पनि छ नि।
हो। हो। ओके। हजुर हजुर।
तर त्यो मानसिकतालाई चेन्ज गर्नुको निम्ति पनि शिक्षाहरू, आवाजहरू उठाउने काम चाहिँ हुनु पर्यो।
हो। तर विवाह भन्ने बित्तिकै प्राय आउने फर्स्ट इस्यु नै जातको हुन आउँछ नेपालमा चाहिँ। विवाहको प्रब्लम हुन बित्तिकै हुन्छ नि, त्यो चाहिँ दुःख लाग्दो पनि हो एक हिसाबमा।
अवश्य पनि दुःखको कुरा। र मेरो अझै यसमा अलिकति भनिदियो, जात जति फेरि अर्को एउटा अर्को सकभर जस्तै आर्यन प्लस मङ्गोलियन मिसियो भने राम्रो भन्छु म, किनभने जेनरली आर्यन भनेर भन्दाखेरि बाहुन, छेत्री, हाम्रो समाजमा अरू जातिहरू वैश्यहरू पनि भन्छौँ नि, इन जेनरली त्यो आर्यन फ्यामिलीतिरै हुने चिज हो।
हजुर। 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 या। ए।
हाम्रो नेपालमा पो यो भनेर चार जात भनेर भनिदियो त, इन्टरनेसनली हेर्दाखेरि त त्यो क्षुद्र भनिएका, वैश्य भनिएकाहरू पनि त्यसमा जान्छ, आर्यनमा जान्छ नि।
जात आर्यनमा, आर्यनमा।
तर मङ्गोलियन भनेको तपाईँहरू मङ्गोलियन हो, म आर्यन हो, होइन?
हो, हो।
मिक्स त्यसरी भयो भने बच्चाहरू जिनियस, एक्स्ट्रा सुपर जिनियस हुने सम्भावना धेरै स्टडीले देखाएको छ। त्यसैले त्यो गरियो भने त अझ जातभातको विचार पनि पर्खाल भत्किन्छ, होइन?
त्यही त। हो।
र हामी मान्छे हौँ भन्ने हिसाबमा जान्छ र मानवताको सम्मान पनि हुन्छ। अब प्लस माइनस पोइन्ट छ, मेरो विवाहको रहस्य पुस्तकमा मैले त्यसको बारेमा केही बताएको छु।
ओके, ठिकै छ। अर्को प्रश्नतर्फ हजुर भन्नुहोस्।
एउटा कुरा मैले भन्न छुटाएँ, हामी नेपालीहरूको भेडो मानसिकतालाई म च्यालेन्ज गर्न चाहन्छु।
हजुर। अँ।
हाम्रै जातको चाहिन्छ भनेर त्यो विशेष गरिकन एउटा पुस्ताले छोराछोरीहरूलाई प्रेसर दिएको छ।
अँ। हो। हो।
वैज्ञानिकहरूको स्टडीले के पनि देखायो भने जति रगतको नाता पर्ने व्यक्तिहरूको बिचमा विवाह हुन्छ, रगतको नाता पर्ने। अब हाम्रो देशमा कतिपय संस्कृतिहरू छ, तिनीहरूकोमा फुपू, काका, इधर उधर कोही र झड्केलो बुवा आमा, आमा दुईटा होला तर बाबु एउटै, त्यस्तो विवाह पनि गर्ने चलन छ।
हो, मिल्छ, मिल्छ। मिल्छ। यस।
साइन्टिस्टहरूले के देखाइरहेछ भने त्यस्तो बच्चाहरू जन्मिँदाखेरि मन्दबुद्धिको, अपाङ्ग, सुस्त मनस्थितिका, एउटा कुरा राम्रो देखेला, फिजिकली राम्रो देखेला तर मेन्टली डल र केही डिफर्मिटिजहरू लिएर आएको हुन्छ भनेर त्यो स्टडीले देखायो।
Okay, okay, okay.
त्यही कारणले गर्दाखेरि पनि हामीले नाइ मलाई त्यही चाहिन्छ भनेर पनि भन्नु भएन। र मैले त हाम्रो इसाईहरूमा पनि कहिलेकाहीँ कतिपय मङ्गोलियन जातिहरू छ जसकोमा फुपूको छोराछोरी मामाको भान्जीलाई हक लाग्छ के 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 भन्ने पनि सुनेको छु मैले।
Oh, oh, right, right.
झड्केलो बुवा आमाको छोराछोरीहरूसँग हाम्रो जातमा त चल्छ भन्छ नि। नो, बाइबलमा आएपछि तपाईँले कल्चरल त्यो कुरा चाहिँ त्याग्नुपर्छ र बेब्लिकल कल्चर जो चाहिँ लेबी 18 अध्यायमा स्पष्टसँग बताएको छ, कोसँग रगतको सम्बन्ध राखेर त्यो कोसँग हुन्छ विवाह गर्न, कोसँग हुँदैन भन्ने कुरा लेबी 18 अध्यायले स्पष्ट बनाएको छ।
Okay.
जुन कुरा चाहिँ वैज्ञानिकहरूले आज मात्र बताए, तर बाइबलमा 3500 वर्ष अगाडि परमेश्वरले मोसाद्वारा त्यो व्यवस्था दिइसक्नु भएको थियो।
हो, हो,
वैज्ञानिकले 100-200 वर्ष अगाडि मात्रै यो स्टडीलाई अलिक बुझिराखेका छन्।
हो, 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 ठिकै छ। सो अर्को प्रश्नतर्फ म लाग्न चाहन्छु। उहाँ लेख्नुभएको छ, म अहिले साउदी अरबमा छु। मैले प्रभुलाई पाएको 4 वर्ष भयो। मेरो घर परिवारमा अरू कोही विश्वासी हुनुहुन्न। मेरो उमेर 25 वर्ष भयो र घर परिवारले परम्परागत ढङ्गमा बिहे गरिदिन चाहनुहुन्छ, तर म क्रिस्चियन रीतिले बिहे गर्न चाहन्छु, जो मेरो परिवारहरू हेर्न चाहनुहुन्न, उहाँले लेख्नु भएको छ। अनि मेरो परिवारले क्रिस्चियन रीतिले तिमीले विवाह गर्यो भने हामीसँग केही सम्बन्ध रहने छैन भन्नुभएको रहेछ। र बाबुआमा पनि नभने हुन्छ भन्ने दबाब पनि दिइराख्नु भएको रहेछ। मेरो भाइको उमेर समेत बिहे गर्ने योग्य भइसकेको छ, तर म जेठो छोराको विवाह नगरी भाइको विवाह नगर्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ। अबको 3 महिनामा म नेपाल फर्किँदैछु, यो अवस्थामा मैले के गर्नु उचित होला भन्नुभएको छ।
ओके, त्यो प्रश्नले के चाहिँ स्पष्ट गरेन भने दुईटा कुरा, तिमीले क्रिस्चियनसँग बिहा गर्दै गर्नुहुन्न भनेर भन्दैछ कि तिमीले क्रिस्चियन तरिकाले बिहा नगर, क्रिस्चियनसँग नै बिहा गर तर हाम्रो कल्चरली गर भन्न खोजेको के हो भन्ने कुरा स्पष्ट भएन।
हजुर। हो, त्यो उहाँले स्पष्ट लेख्नु भएको छैन।
ओके, त्यसैले अब हामीले त्यसलाई यसरी भनौँ, त्यो दुईटालाई अब ठ्याक्कै थाहा भएन फेरि उ गर्नलाई भन्दाखेरि जेनरली यदि उहाँले क्रिस्चियन तैँले क्रिस्चियनलाई बिहा गर्ने होइन, मैले जस्तै के अरे मैले खोजेको हिन्दू व्यक्तिसँग हिन्दू पाराले गर्नुपर्छ भनेर भन्यो भने प्रेमपूर्वक छोराछोरीहरूले आफ्नो बुवा आमालाई सम्झाउनुपर्छ।
हजुर।
बुवा, मैले जुन आस्था लिएँ त्यो आस्था अनुसार यहाँ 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 लेखिया छ, म त भइहालेँ, म त आउनेवाला छैन, त्यसैले यो अनुसार यो हुन्छ, म योसँग गर्छु। अब मैले त्यसलाई मन पराउँछु, त्यो केटीलाई वा त्यो व्यक्तिलाई मन पराउँछु, मेरो माया छ भने विवाह गर्दाखेरि को खुस हुनुपर्ने हो, तपाईँ हो कि म हो?
हो।
मेरै उदाहरण दिउँ, मेरो बुवाले मलाई 22-23 वर्ष अगाडि भन्नुभयो, बाबु बिहा गर, तर तैँले हिन्दूसँग बिहा गर, ऊ त्यो पल्लो चोकमा गोरी गोरी छ, हेसी परेको छ, राम्री छ, मुसुक्क हाँस्छ, त्यसलाई गर, हाम्रो त्यो परिवारसँग लिङ्क पनि हुन्छ। मैले इसाईको रूपमा बुवालाई प्रेमपूर्वक भन्नु पर्यो, बुवा हुँदैन, त्यसो गर्नु मिल्दैन। मैले उहाँलाई त्यही भने, तपाईँ खुसी हुनुपर्ने हो कि म खुसी हुनुपर्ने बिहाको कारणले?
हो, राइट कुरा हो।
अनि मेरो बुवा अलिक स्वतन्त्रतालाई सम्मान गर्ने व्यक्ति राम्रै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, खुसी त तँ हुनुपर्ने हो, मिल्नुपर्ने त तै हो।
अनि मैले उहाँलाई त्यो कुरा भनेपछि उहाँले पछि सहर्ष स्वीकार गर्नुभयो, ठिक छ, तेरो राम्रो होस्, तेरो भलो होस्, तेरै अनुसार गर। र पछि बिहा गरेर रेबेकालाई मैले लगिसकेपछि बुवा he was very happy. त्यसैले त्यो पनि गर्न सकिन्छ, समय लाग्ने, राम्रोसँग सम्झाउने। कहिलेकाहीँ त्यो सम्झाउन सकेन भने गाउँका मानिसहरूलाई पनि बुजुर्गहरू हुन्छन् नि आदर गर्ने, जो चाहिँ इसाई पनि नहुन सक्ला, हुन पनि सक्ला, तिनीहरूलाई लगेर पनि सम्झाउनु लगाउने, हाम्रो माया छ, हाम्रो प्रेम छ बुवा आमा तपाईँले सम्झाइदिनुहोस् भन्दा तिनीहरूले सम्झाउन सक्छ र मान्न पनि सक्छ। र अर्को कुरा, ठिक छ बाबु, तैँले बिहा त क्रिस्चियनसँगै गर, अब हाम्रो संस्कृति अनुसार गर भनेर उहाँले भनेको छ भने त्यो पनि कम्प्रोमाइज गर्न सकिन्छ।
हजुर।
त्यसको मतलब चर्चमा नै बिहा गर्नुपर्छ भन्ने छैन।
अँ,
उसले आँगनबाट छोरी म तँलाई बिहा गरेर पठाइदिन्छु, म हाम्रो आँगनमा गरौँ, हाम्रो बाजा बजाउँ, हाम्रो दही खान दिन्छु, फलफुल गर्न दिन्छु भने it is okay.
छैन। दिन्छु। Okay.
जुन संस्कृति र संस्कारले हामीलाई पाप गर्न सुर्याउँछ र बाइबललाई खण्डन गर्छ, बाइबललाई थचार्ने काम गर्छ, परमेश्वरको चरित्र स्वभावलाई लत्याउने काम गर्छ, त्यसलाई गर्नु भएन।
त्यो गर्नु भएन।
तर जुन संस्कृतिहरू राम्रा छन् त्यसलाई हामीले अपनाउँदा, त्यो हिसाबले बाजा बजाउँदाखेरि कुनै आपत्ति छैन। दुब्बुको माला लगाउने सवालका कुराहरू हुन्, ल आँगनबाट दही खाने, पेट त सफा हुन्छ नि त त्यो दिनमा, गर्मी महिना छ भने त पेट त शीतल पनि हुने भयो, राम्रो पनि हुने हो। नेपाली समाजमा त शुभ सङ्केतको कुरा हो नि त, ठिकै छ नि।
हो।
दुध दहीलाई बाइबलले काहीँ पनि विरोध गरेको छैन, त्यो झन् शुभ सङ्केतको कुरा।
छैन, छैन। ठिक हो।
त्यसैले यी कुराहरू प्रयोग गर्न सकिन्छ, तर यसको निम्ति अलिकति समय चाहिन्छ, सल्लाह गर्ने, बुवासँग राम्रोसँग सम्झाउनु पर्ने। र उहाँ चाहिँ के छ भने पैसा कमाइराखेको कारणले गर्दाखेरि जसको हातमा पैसा हुन्छ त्यसले पनि भूमिका खेल्छ। उहाँले आफ्नो बुवालाई सहायता गर्ने, आमालाई सहायता गर्ने भयो भने त्यसले पनि रोल खेल्छ। अब पैसाले प्रभाव पार्ने भन्दा पनि पहिला त विचारले राम्रो सम्बन्ध कायम गरेर बुवा यस्तो हो भनेर बतायो भने मलाई लाग्छ नेपालीहरू दयालु मान्छे पनि हो, उहाँले बुझ्न सक्नुहुन्छ र परमेश्वरले तपाईँको बुवालाई बुझ्ने अवस्थामा पुर्याइदिउन् भन्ने पनि हाम्रो कामना छ।
हजुर। बुझ्नुहुन्छ, ठिकै छ। र विवाहमा सुहाउने जब कुरा निस्किन्छ होइन, विवाहमा सुहाउने हुनुपर्छ भनेको चाहिँ के हो खासमा? विशेष गरी हामी बिबिकली पनि हेर्ने हो भने पनि होइन, सुहाउने विवाह, सुहाउनेसँग विवाह गर्नुपर्छ भने जुन निस्किन्छ नि, त्यो भनेको चाहिँ के हो?
अब योग्यतामै ठ्याक्कै भनेर भन्दाखेरि एउटा आत्मिक तपाईँले सुहाउने भने त दुवै विश्वासी विश्वासी हुँदाखेरि सुहायो नि त, होइन, मानवीय रूपमा त्यो एउटा कुरा आयो।
हो, यसमा योग्यताको पनि कुरा जोडिन सकिन्छ तपाईँले त्यो।
तर स्पेसिफिकली सुहाउने भनेको अर्कै बिल्कुलै हाम्रो अघिको प्रश्नभन्दा अलिकति फरक हो। उत्पत्ति 2 अध्यायको 18 पदमा जब परमेश्वरले विवाहको बारेमा सोच्नुभयो, उहाँले एउटा शब्द भन्नुभयो उत्पत्ति 2:18 मा। अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। तपाईँले प्रश्न गर्नु सुहाउने, त्यसैले सुहाउने भनेर भन्दाखेरि मलाई लाग्छ अर्को च्याप्टर हुनसक्छ, एपिसोड नै गहिराइमा जाने भने, तर हाइलाइट मात्र गर्ने भने शारीरिक तपाईँले सुहाउने हुनु पर्यो, हाइट पनि मिल्नु पर्यो।
हजुर। हो।
जस्तै एउटा लम्बुजी छ ड्याम्म 9 फिटे कि 7 फिटे, एउटा टिङ्गुजी छ डल्लो पाकेको फर्सी जस्तो, त्यो बिचमा बिहा गर्यो भने व्यवहारिक कठिनाइ हुन्छ। मान्छेले पनि जोडी मिलेन यार, सुहाएन यार, खतम खटम जुल, नेवारी भाषामा मिलेन भन्छ नि। कन्ट्रास्ट हुनु भएन एउटा शारीरिक तपाईँले। उमेरको सवालमा पनि एउटा चाहिँ सानो उमेरको छ, एउटा चाहिँ एकदमै अनमेल विवाह, त्यो पनि सुहाउनु पर्यो, सकभर मिल्दोजुल्दो उमेरकामा पनि हुनु पर्यो।
हजुर। हो।
अब हाम्रो नेपाली समाज चाहिँ कस्तो हो भने सुहाउनु हुनुपर्छ भनेर भनेको छैन। हाम्रो हिन्दू समाजको कुरा नै अलिक कोट्याउँ म। स्वस्थानी व्रतकथा माघ महिनामा सबैले पढिराखेका छन्। 7 वर्षको गोमा छ बच्ची बालिका र उसको विवाह 70 वर्षको शिव भट्ट नाम गरेका शिवले आफूलाई अर्को रूपमा भेष धारण गरेर आएको बुढो छ।
हो।
7 वर्ष र 70 वर्षको फरक। हाम्रो नेपाली समाजमा तपाईँले विशेष पुरानो बुढापाकाहरूमा उमेरमा मतलब छैन भन्ने कन्सेप्ट आउनुको एउटा कारण चाहिँ त्यो पनि हो। किन स्वस्थानीले नै त्यसो भनेको छ नि त।
ए
र त्यो प्रभाव बाइबलले चाहिँ सकभर परमेश्वर सुहाउने हुनुपर्छ भन्ने कुरा चाहिँ परमेश्वर आफैले शब्द प्रयोग गर्नुभयो।
सुहाउने हुनुपर्छ।
र आदम बनेको थियो, आदमको केही दिनमा यसो हेर्दा एक्लै देख्यो, सबैको जोडी छ, पशुपन्छीको जोडी छ, सबैको जोडी, तर ऊ एक्लै देख्दाखेरि परमेश्वरले तुरुन्तै विचार गर्नुभयो, ठिक छैन, म अब यसलाई अर्को जोडी बनाउनेछु।
हो।
केही दिनमा नै सुहाउँदो जोडी बनाउनु भयो।
सुहाउँदो जोडी।
त्यसैले उनीहरूको उमेर धेरै फरक थिएन। अब उमेरमा पनि अर्को कुरा गरौँ, त्यसमा उमेरमा मिल्दो भनेर भन्दाखेरि कन्ट्रास्ट हुनु भएन। सामान्य रूपमा उमेर भनेको 10 वर्षको फरक ठिकै देखिन्छ। अब्राहम र साराको नमुना जोडी भन्दाखेरि 10 वर्षको ग्याप छ तिनीहरूको। अब्राहम 100 वर्षको थियो र सारा 90 वर्षको थियो। तिनीहरूको बिचमा त्यो बेलामा उनीहरूको इसाक छोरा जन्मियो। ओके, उमेर मिल्नु पर्यो। र त्यही भित्र पनि धेरै क्वेसनहरू हुनसक्छ। कोही कोहीले चाहिँ केटी जेठो हुन सक्छ सक्दैन भन्ने कुराहरू गर्छन्।
हो, एक्ज्याक्टली, हो, डिटेलमा गए पनि धेरै हुनसक्छ।
मेरो व्यक्तिगत विचारमा केटी 5 वर्षसम्म जेठी छ भने पनि कुनै पनि आपत्ति पर्दैन।
ओके, सो यसमा डिटेल जाने हो त धेरै कुराहरू छ, तर हामीसँग प्रश्न पनि यहाँ धेरै भएको भएर चाहिँ हामी प्रश्नतर्फ लाग्नेछौँ।
धेरै छ, धेरै छ।
सो अर्को प्रश्नतर्फ म जान चाहन्छु।
हजुर,
ओके, सो उहाँले लेख्नुभएको छ, म नेपाल बाहिर कतारमा काम गर्दै आएको छु। राम्रो कम्पनी भएकोले एक एक सालमा नेपाल आउने जाने गर्छु। हामी दुवै क्रिस्चियन परिवारकै हौँ भन्नुभएको छ उहाँले। मेरो प्रेमिका अहिले बिएससी सेकेन्ड इयरमा पढ्दैछिन्, तर मेरो पढाइ चाहिँ एसएलसी मात्र हो। उनी ब्राह्मण जातिका केटी, उनीसँग विगत 4 वर्ष अगाडिदेखि प्रेम चलिरहेको छ। अप्ठ्यारो विषय के छ भने हामी दुई एक अर्कालाई असाध्यै माया गर्छौँ। यो कुरा उसको परिवारमा गुपचुप छ, तर मेरो परिवारलाई थाहा छ र मेरो परिवारले स्वीकार पनि गर्नुभएको छ। मेरो प्रेमिका महिना महिनामा मेरो परिवारसँग भेटघाट पनि गर्न जानुहुन्छ र मेरो परिवारबाट कुनै समस्या छैन, समस्या छ त उसको परिवारबाट।
ओके
म एउटा साधारण परिवारको मान्छे हो भने मेरो प्रेमिकाको परिवार चाहिँ मेरो परिवारभन्दा धेरै शिक्षित परिवार हो। मेरो प्रेमिकाको बाबाले थोरै पढेको केटासँग विवाह गर्नु हुँदैन, हाम्रो इज्जतमा लात हान्ने काम गर्नु हुँदैन भनेर बारम्बार छोरीलाई सम्झाइरहनु भएको छ भनेर भन्नुभएको छ उहाँले।
ओके ओके ओके। उहाँ पनि विश्वासमै रहेको मान्छे हो कि होइन?
समग्र कुराहरू आइसकेको छ।
हो भन्ने जस्तो देखियो।
हो, दुवैजना हो।
ओके, हो। यसको उत्तर भनेको मैले अघि रुथको पुस्तकको कुराकानी गरेँ नि, अनुग्रही विवाह।
हो,
नेपालको चर्चमा पुलपिटबाट अनुग्रही विवाह भनेको के हो भनेर सिकाउनुपर्छ।
फर्स्टमा।
पहिलो कुरा त्यो भनेको के हो? रुथ विधवा थियो, शिक्षित थिएन, शिला बाला खोज्ने एक प्रकारले सुकुम्बासी भन्दा पनि गई गुजेको स्लम एरियाको जस्तै प्रकारको अवस्था भएको छ।
हो, हो, ओके,
उसको सबै बेचेर सिद्धिया छ नि त, मिजरेबल सिचुएसनमा छ।
हो त।
तर बोअजले उसलाई रोज्यो। प्रेमले असङ्ख्य पापहरू ढाक्छ भनेर हामीले पढाएका छौँ। प्रेमले तिललाई पहाड बनाउँदैन, तर पहाडलाई तिल सम्झिन्छ।
हो, हो।
उनीहरूको दिल मन परेको छ भने यिनीहरूले बिहा गर्न सक्छ, प्रेम छ भने। त्यसलाई अनुग्रही केटीको तर्फबाट उनीहरू दुवैको माया छ, तर प्रब्लम सोसाइटीमा, बुवा आमामा।
समस्या खासै केही पनि मैले देखिनँ खास चाहिँ।
त्यसैले यसको सोल्युसन चाहिँ चर्चमा पास्टरहरूले अनुग्रही विवाह भनेको के हो त्यो एक्सप्लेन गर्न थाल्नुपर्छ। र त्यसो हुँदाखेरि टिचिङ बुझेपछि मान्छेहरूको मन परिवर्तन हुन्छ नि त। दुर्भाग्यको कुरा भनिदियो, नेपाली चर्चको पुलपिटको सेरोफेरो, म त नेपालभरि यात्रा गर्ने टिचरको रूपमा मैले देखेको हाम्रो बेसिक क्रिस्चियन डक्ट्रिनको एबिसी पनि कम्प्लिट भएको छैन। विश्वास, भरोसा, प्रभुमा उ गर, चङ्गाइ गर्नुहुन्छ, त्यो बेबी फिडिङ टिचिङ छ भनौँ न।
त्यति मात्र, त्यति मात्र। यस, त्यही सेरोफेरोमा, which is very true.
त्यसैले विवाहको शिक्षा चाहिँ विवाहको दिनमा मात्रै दिने कोसिस गरिन्छ।
एक हप्ता अगाडि त्यो पनि होइन।
मेरो भनाइ विवाहको शिक्षा विवाहको दिनमा दिएर सुन्नेवाला छैन। त्यो दुलादुलाई कहिले सक्ला र जाउँ, कहिले ऊ होला भोज खाउँ भन्ने मानसिकतामा हुन्छ। त्यसैले सिरिजले हरेक हप्तामा पास्टर अगुवाहरूले चाहिँ हप्तामै विवाहको दिनमा मात्रै होइन, त्यस्तै अन्य टिचिङहरू अगाडि पनि दिनुपर्छ भन्ने कुरा त्यो गर्दाखेरि राम्रो हुनसक्छ।
हो, हो।
र उहाँलाई चाहिँ कुरा गर्ने महिलालाई कन्भिन्स गर्यो भने बुझ्दाखेरि आर्थिक तौरले अलिकति बलियो पनि रहेछ पुरुषभन्दा, तर अनुग्रही विवाह हो।
हजुर। ओ।
बोअजले त्यहाँ रुथलाई उ गर्यो, तर समाजमा रुथ महिला चाहिँ बोअज पनि हुनसक्छ नि, उसले तल भएको अवस्थालाई उठाउने गर्ने र राम्रोसँग उनीहरूको अगाडि बढ्न सक्छ।
त्यो पनि गर्न सकिन्छ। र उहाँको अर्को प्रश्न चाहिँ यस्तो पनि छ कि हामी क्रिस्चियनले के भागेर विवाह गर्नुहुन्छ र भनेर सोध्नु भएको छ, किनभने मान्ने अवस्था छैन बुवा आमा भन्नुभएको छ उहाँहरूले चाहिँ।
ओके ओके ओके। अब यस्तो अवस्थामा मान्दै मान्दैन भनेर हामी अब यो टिचिङ तपाईँले आफ्नो पास्टरहरूलाई यो अनुग्रही विवाह भनेको के हो चर्चबाट बताइदिनुहोस् भनेर सिरिज रूपमा बतायो भने आशा गरौँ मनको परिवर्तन हुन्छ, प्रार्थना गरौँ मनको परिवर्तन हुन्छ। र यसमा पनि म फेरि भन्न चाहन्छु, यो मान्छेले केही लिडर्सहरूलाई, आदरणीय व्यक्तिहरूलाई गएर भेटाउनुपर्छ, कन्फ्रन्ट गर्नुपर्छ। पोखरामा एउटा केस मलाई थाहा छ, यस्तै नै थियो।
हजुर।
केटी खानदानी, केटा एकदमै कमजोर, बुवाले चाहनु भएन, तर केही मानिसहरूले सम्झाएपछि प्रेसर बढी भएपछि बाध्य भएर ओके भनेर कम्प्रोमाइजमा आयो।
हजुर।
त्यस्तै कुरा पनि हुनसक्छ। कहिलेकाहीँ प्रेमपूर्वक त्यो प्रेसर दिनु पनि पर्छ। पास्टर अगुवाहरूको काम के हो त? जातभात, धनी गरिबको उचो बिचको बारेमा हेर्ने, जबकि उनीहरूको माया छ, विश्वास छ भने यस्तो कट्टरपन्थी सोचाइले बुवा पनि होसियार हुनु पर्यो, पापमा सुर्याउनु खोज्दैछ।
माया विश्वास भन्दा एक त प्रभुको तपाईँको अगुवाई हुनु पर्यो, अनुग्रह हुनु पर्यो। यो विवाह गर्दा ठिक छ भन्यो भने चाहिँ त्यो विवाह गर्दा हुन्छ भन्ने खालको पनि शिक्षा दिनु पर्यो नि त।
अवश्य पनि, अवश्य पनि,
किनभने हामीले विवाह अगाडि प्रार्थना गर्नु निकै नै जरुरत छ। जुन व्यक्ति हामीसँग लाइफ टाइम हुन्छ त्यो ठिक हो कि होइन, प्रभुको अगुवाई अनुसार भएको हो कि होइन, त्यो कुरा पनि मेन होला होस् लाग्छ मलाई चाहिँ।
हो, अवश्य पनि प्रार्थनाका कुराहरू भयो, शिक्षा सम्झाउने बुझाउने कुराहरू पनि चाहियो। र उनीहरूले कसैलाई पनि थाहा दिएको छैन भनेर छ नि, मलाई लाग्छ उनीहरूले अब प्रेमपूर्वक आफ्नो लिडर्सहरूलाई ल है हाम्रो यस्तो भएको छ, बुवा आमाबाट विरोध छ, पास्टर अगुवाज्यू तपाईँले गएर कुरा गरिदिनुहोस् न त, सेयर गर्नुपर्छ।
ईश्वर सिके एकदम राम्रो
कहिलेकाहीँ जवानहरूकोबाट प्रब्लम चाहिँ के हो भने उनीहरू घुसघुसी हुन्छन् क्या, डराउँछन्। पास्टर र चर्चको अगुवाको काम के हो त? आत्मिक तपाईँले गाइडेन्स दिने हो नि त, चर्चबाट पुलपिटबाट प्रचार गर्ने, ए दशौंश भएटी ल्याऊ भनेर भन्नु मात्र होइन। रियल पास्टरल केयर भनेको उसको प्रब्लममा एडभाइस गर्ने, तर गल्ती जवानहरूकोमा पनि छ, उनीहरूले बताउँदैन।
हो। तर त्यो अन्तर पनि छ, त्यो अन्तर किन पनि छ भने त्यो अन्तर किन छ भने म पनि एउटा जवान भएको नाताले म चर्च जाँदाखेरि हामी पास्टर भन्ने बित्तिकै त्यो एउटा डिस्टेन्स किन हुन्छ भन्दाखेरि रेस्पेक्टफुल पर्सन भनेर हामी हेर्छौँ र कति कुरा चाहिँ मैले यो कुरा भन्दाखेरि चाहिँ मेरो बारेमा के सोच्ला, किनभने हामीलाई कहिले पनि फ्रेन्डली इन्भाइरोमेन्ट देखाएकै छैन पास्टर र लिडर र अन्य विश्वासी बिच प्राय चर्चहरूमा।
मेरो विचारमा मेजर मेजर डिसिजनहरू गर्दा इन्टरेक्सन हुनुपर्छ। ओके,
त्यसमा चाहिँ तपाईँ के भन्नु?
तपाईँले जो कुरा भन्नुभएको छ त्यसलाई म अलिकति भनिदियो। रियल कल भएको मान्छे, रियल कल बाई गड, ऊ केवल पुलपिटको किरो मात्र बन्दैन, I'm a बस भनेर भन्दैन। रियल कल भएको मान्छे he is concern, उसले सरोकार गर्छ, के छ नानी बाबु विवाहको सवालमा, यसको बारेमा खायो खाएन भनेर उसले विचार गर्छ। तर जो नामधारी पदको मात्र पास्टर हो, सो कल्ड पास्टर हो, कसैले बनाइदिया हो, डोनेसन दिएर गर भनेर भन्या हो, तिनीहरूले इन जेनरल्ली छु मतलब तिनीहरूको प्रब्लम हो, मेरो प्रब्लम होइन यो भनेर सोध्छन्।
सो कल्ड होइन?
त्यसैले पास्टर अगुवाहरूले पनि रियल पास्टरसिप के हो, जवानहरूको यो समस्यालाई ट्याकल गर्नु पनि पार्ट अफ पास्टरल केयर हो।
हो।
दुवै पक्षमा गल्ती छ भन्छु म। उनीहरूले पनि धेरै पास्टर बाउ पास्टर बाउ भनेर त्यो अथोरिटी भनेर गर्नु डराउनु गल्ती हो। र गएर बतायो भने फेरि खुसी पनि हुन्छ है, पास्टर बाउ पास्टर बाउ म कुराकानी गर्न चाहन्छु, वा पास्टरसँग मात्र हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ पास्टर व्यस्त होला, चर्चमा एल्डर हुन्छन्, डिकन हुन्छन्, अरू अङ्कल आन्टीहरू हुनसक्छ नि। त्यो कुनै पनि व्यक्तिलाई पनि सल्लाह गरेर त्यो हामीले टिम वर्कको आइडियाहरू लिएर गर्न सकिन्छ।
ओके, ठिकै छ। राइट, सो अर्को प्रश्नतर्फ म जान चाहन्छु। उहाँ लेख्नुभएको छ, मैले चिनेको एक जना बहिनी हुनुहुन्छ, उहाँको परिवारले सहमतिमा नै एकजना केटासँग मण्डलीमा धुमधामसँग विवाह गरिदिनु भयो। केही समयपछि थाहा भयो कि विवाह भएको केटा तेस्रो लिङ्गी रहेछ। ओके, सो यो कुराले त्यो बहिनीको मानसिकतामा ठुलो चोट पर्यो, उनी पागल नै बन्न पुगिन्। केही समय पछाडि उनको सम्बन्ध विच्छेद भयो, तर मानसिक यातना दिन भने त्यो केटाले छोडेन।
ओके,
कुरा अदालतसम्म पुग्यो र मण्डलीबाट पनि कुनै प्रभावकारी निर्णय लिन सकेन भनेर भन्नुभएको छ। त्यो बहिनी अझै त्यो पुरानो कुराहरूलाई भुलेर अघि बढ्न सक्नु भएको छैन, अझै पनि केटाले मानसिक तनाव दिन छोडेको पनि छैन।
हो हो,
अब त्यो बहिनीले अर्को विवाह गरेर आफ्नो जीवनमा नयाँ रूप दिन सक्छ कि नै, र कसले विवाह गर्ला त्यो फरक पाटो हो, तर हामी सम्झाउनु परे उसलाई कसरी सम्झाउन सकिन्छ, उसको पीडा हामी सोचेभन्दा धेरै नै मार्मिक छ भन्नुभयो। एकदमै
यो कुरा नै मार्मिक छ। पहिलो कुरा यसलाई अलिक मलाई लामो भयो क्यारे, तर पहिलो कुरा मैले देखेको प्रब्लम यहाँ अरूले गल्ती नगरोस् भनेर धेरै पटक आजभोलि मायापिरती चाहिँ देख्यो स्वाट्टै गइहाल्छ, देख्न साथ गर्यो नि, त्यो चाहिँ समस्या हो।
हो,
पहिलो भेटमा वा एक दुई दिनको भेटमा, छोटो भेटमा नै त्यो डिसिजनमा पुग्नु खतरा छ।
विवाह,
फेसबुकबाट चिनापर्ची हुन्छ, पिक्चर राम्रो देखिन्छ, फोटोसपमा गरेर ल्यायो होला, फोटोमा देखिने र रियलमा देखिने फरक हुन्छ। र कम्तीमा पनि उनीहरूले स्ट्रेट फरवर्ड कुराकानी गर्नुपर्छ, क्वेसन्सहरू के कसो आनी बानी दायाँ बायाँसँग पनि चिन्नुपर्छ। हाम्रो समाजमा लभ is blind भनेर भनिन्छ नि, Lust is blind भन्छु म।
Love is not blind. Yes.
अभिलाषा अन्धो हुन्छ, तर लभ can C.
उसले सोध्छ, विचार गर्छ, मेरो लागि, मेरो बुवा आमाको निम्ति, मेरो अन्य कुराहरूको निम्ति परमेश्वरको महिमा यसले गर्छ कि गर्दैन। उसले आफ्नो अब उमेर भयो, प्रेसरमा गरेर ठिक छ मलाई माया चाहिएको थियो, गर्नुपर्ने गरिदिउँ नि त भनेर गर्दाखेरि एउटा दुर्घटना यसले पनि हो।
हो, हो,
उसले राम्रोसँग चिनेको थिएन, किनभने नि उसलाई त्यो चिनेको थियो भने त उसको तेस्रो लिङ्ग हो भन्ने कुरा त उसले बुझ्न सक्थ्यो।
त्यही त,
अब तेस्रो लिङ्गको सवालमा पनि अब रियल त्यो नपुंसकपना त्यो प्रकारको हो कि कुरा बुझ्दाखेरि ऊ चाहिँ मेन्टल्ली तेस्रो लिङ्गी हो, मेन्टल्ली तेस्रो लिङ्गी हो, शरीरमा ऊ छ तर उसको मेन्टल्ली।
धेरै कुराहरू मेन्टली चाहिँ यस, हो, मेन्टली।
अब त्यो पनि राम्रोसँग त्यो केटालाई नै सम्झाउने बुझाउने, जो चाहिँ बाइबल अनुसार तेस्रो लिङ्गी भनेर भन्दाखेरि त्यहाँ आजभोलि मैले बुझ्दाखेरि तेस्रो लिङ्गी भन्ने शब्द चाहिँ अलिकति सफ्ट सुगर कोटेड शब्द पनि म देखेको छु मैले। गे र लेस्बियनलाई पनि त्यो शब्दले कभर गर्छ।
तेस्रो लिङ्गमा राख्छ। हो,
बुझ्दाखेरि यो भाइको गे हो देखियो।
गे हुनुपर्छ, हो।
त्यसैले बाइबल अनुसार लेवी 18 अध्याय, व्यवस्था 18 अध्याय, 23 अध्यायका कुराहरूलाई, नयाँ नियममा रोमीको कुराहरूलाई लिएर हेर्ने हो भने उसले त्यो कुरा बुझ्नु पर्यो र त्यसको कारण के हो उसलाई डिल गर्यो र यिनीहरू सकभर उसले पश्चाताप गरेर रियलाइज गरेर आयो भने त सबैभन्दा राम्रो त त्यो हो।
हो। आहा,
तर होइन म यस्तै हुँ यो भयो भने उसलाई धोका भयो।
हो,
त्यसैले फेरि अर्को विवाह गर्न र त्यो केटीले पनि बुझ्नुपर्छ आफ्नो कहिलेकाहीँ गल्ती रियलाइज गर्ने र मैले गरेँ मेरो भाग्य नै यस्तो मेरो भनेर पछि त त्यो धेरै ऊ पनि गर्नु भएन, अब जे भयो भयो तर अब म अगाडि बढ्छु भनेर समाजमा लोकाचारको निम्ति गुजारा चलाउनुको निम्ति त्यस्तो बेलामा उसले विवाह गर्न सक्छ, किनभने उसलाई धोका दिएको रहेछ।
एक्ज्याक्टली। हो, तर मुभ अन हुनु पनि पर्छ।
पहिलो व्यक्ति बेविचारमै छ बाइबल अनुसार त ऊ पहिला बेविचारी हो र डिभोर्स गर्नुको निम्ति बाइबलले एउटा अनुमति दिएछ। बेविचारको कारण बाहेक कसैले डिभोर्स नगरोस् भनेको छ नि।
हो,
त्यसैले ऊ तेस्रो लिङ्गी भन्न साथ ऊ बेविचारमा छ बाइबलको भाषामा।
व्यभिचारी छ,
त्यो कारणले उसलाई डिभोर्स गर्ने हक दिएको छ र उसले फेरि चाहेको व्यक्तिसँग विवाह गर्न सक्छ। अब यस्तो विवाहलाई चाहिँ नेपालमा हात बाँधिदिने विवाह भनेर भनिन्छ। तर ठिकै छ,
तर it's not bad, त्यो मुभ अन हुनै पर्छ।
मुभ अन हुनैपर्छ र अगाडि बढ्दाखेरि राम्रो छ।
एक्ज्याक्टली।
मेरो विचारमा अझ तपाईँले उहाँले तपाईँ काठमाडौँतिरै बस्नुहुन्छ भने केही यो विषयका विज्ञहरू, म नाम लिउँ, म त चितवनमा बस्छु, उहाँले मलाई चितवनमा फोन गर्नु पनि सक्नुहुन्छ होला, फेसबुकमा कन्ट्याक्ट गर्दा पनि हुनसक्छ।
प्लिज प्लिज प्लिज।
जस्तै यहीँ डाक्टर तिमोथी अर्याल पास्टर हुनुहुन्छ हार्भेस्ट चर्चको, लाजरस थुलुङ भन्ने एकजना अर्को भाइ हुनुहुन्छ, उहाँको पनि जवानहरूसँग काउन्सिलिङ गर्ने एउटा यस्तो छ, परिवारसँग गर्ने अरू व्यक्तिहरू पनि हुनुहुन्छ, सायद मलाई ठ्याक्कै नामहरू थाहा भएन, दिनेश श्रेष्ठ भन्ने जस्तो पनि लाग्यो, केही भाइहरू दिल्लीराम पौडेल पनि हुनुहुन्छ, केही केही नामहरू छ।
हजुर हजुर हजुर, ओके।
ती अलिकति फ्यामिली काउन्सलरलाई वा फ्यामिली थेरापिस्ट, अहिले नयाँ सेकुलर वर्ल्डमा आएको शब्द फ्यामिली थेरापिस्टसँग पनि गएर सकभर क्रिस्चियनसँग नै कुराकानी गर्दा केही हुनसक्छ कि भनेर आशावादी हुनु पर्यो।
ओके ओके, ठिकै छ। तर मेन पाउँछ होइन, त्यही एउटा ठुलो मेन सल्युसन भयो उहाँको लागि।
जहाँसम्म बिहा गर्न पाउँछ। हो, अलिकति ठुलो ब्रड भएको माइन्ड भएको मान्छेलाई हुनु पर्यो।
ठिकै छ।
र त्यो केसमा म उहाँलाई के पनि उत्साह दिन्छु भने कस्तो व्यक्तिसँग बिहा गर्दा राम्रो हुन्छ भन्ने कुरा मैले अघि तपाईँले उठाउनु भएको थियो नि, सुहाउने भनेर।
यस, सुहाउने
विवाहको रहस्य भन्ने पुस्तक तपाईँले खोजेर पढ्नुहोस्, अरूहरूले पनि बताएको होला तर मैले अरूले नबताएको कुरा चाहिँ गरेको छु।
हुन्छ।
अनि तपाईँको इमोसनल्ली सुहाउने हुनुपर्छ। हामीले अघि कुराकानीमै रोक्यौँ नि, यौनिकताको सवालमा सुहाउने पनि हुनुपर्छ भनेर मैले त्यहाँ एक्सप्लेन गरेको छु। मानसिक तौरले, भावनात्मक तौरले, शारीरिक तौरले विभिन्न पक्षहरू छन् जुन क्षेत्रमा सुहाउने हुनुपर्छ।
धेरै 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 कुराहरू छ।
धेरै कन्ट्रास्ट भयो भने समस्या हुनसक्छ र यस्तो व्यक्तिको निम्ति आशा चाहिँ छ है।
ओके, स्योर। सो अर्को प्रश्नतर्फ लाग्न चाहन्छु म। उहाँले लेख्नुपर्छ, जयमसी, म नवीन गुरुङ आबुधाबीबाट म केही प्रश्न गर्न चाहन्छु। वेल जयमसी नवीनजी, उहाँले लेख्नुपर्छ, पवित्र विवाह गर्दा अगुवाई हुन्छ भन्ने कुरा कसरी थाहा पाउने? विवाह गर्नु एक हप्ता अगाडि नै नराम्रो सपना देखेँ, के हुन्छ भन्ने लेख्नु भएको छ उहाँले। पवित्र विवाह गर्दा अगुवाई हुन्छ भनेर कसरी थाहा पाउने? अगुवाईको कुरा गर्नुभएको छ।
अब रह्यो परमेश्वर कसरी बोल्नुहुन्छ, परमेश्वरको आवाज कसरी थाहा पाउने भन्ने विषयमा यो लामो विषय हो।
या या या
म दिल्लीमा, महाराष्ट्रमा त्यही विषय झन्डै 30 घन्टाको कक्षा पढाएर आएको, त्यसैले यहाँ 1-2 मिनटमा भन्न सकिँदैन।
हो, एकदमै छोटकरीमा। तर छोटकरीमा भन्नुपर्दा
परमेश्वर छोटकरीमा भन्यो भने परमेश्वर बाइबलबाट बोल्नुहुन्छ, बिब्लिकल प्रिन्सिपलमा, त्यो केसमा अगुवाहरूद्वारा बोल्नुहुन्छ। त्यो विचार अगुवाहरूकोमा लैजाने, मलाई यस्तो यस्तो भइरहेछ, कहिलेकाहीँ सपना त्यसै पनि आएको हुन्छ, डरबाट आएको हुनसक्छ, शैतानले पनि पठाइदिन सक्छ, परमेश्वरबाट पनि हुनसक्छ, तर त्यो कुरा गर्न सकिन्छ।
धेरै सपना विश्वास गर्नु हुँदैन।
आफ्नो हृदयमा शान्ति महसुस हुन्छ यो राइट पर्सन हो होइन भनेर भन्दा जब त्यसको कुरा उठ्छ दिलभित्र शान्ति महसुस हुन्छ। किनभने गलाती 5 अध्यायको 22 पदले पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति एउटा पनि भनेको छ। त्यो प्रेम, त्यो व्यक्तिप्रतिको जेन्युन माया हुन्छ, in spite of all the problems शान्ति हुन्छ, आनन्द हुन्छ, चाहना हुन्छ।
हजुर।
तर परमेश्वरबाट होइन भने तनाव, के के समथिङ is रङ भन्ने फिलिङ आइरहेछ भने उसले क्वेसन गर्नु पऱ्यो दोस्रो पटक, ओहो प्रभुको केही कुरा छ कि? किनभने बाइबलले यो पनि बताउँछ परमेश्वर गोलमालको परमेश्वर होइन तर शान्तिको परमेश्वर हुनुहुन्छ। त्यसैले प्रस्तावका कुराहरू आउँदाखेरि शान्ति छ कि छैन त्यो पनि एउटा चेक गर्ने कुरा हो। त्यसैले परमेश्वर विभिन्न रीतिले बोल्नुहुन्छ। यसको निम्ति अझै तपाईँले पास्टर अगुवाहरूसँग दोहोरो सम्बन्ध राख्ने कुरा गर्नुपर्छ। पास्टर बाबु म तपाईँसँग कुरा गर्नु चाहन्छु, पास्टरसँग मात्र होइन है, चर्चमा एल्डर, टिचर, अरू एल्डर्स अगुवाहरू हुनसक्छ वा कहिलेकाहीँ युथ लिडर होला, दाइ भाइ भनेर प्रोएक्टिभ भएर टाइम माग्नुपर्छ क्या।
यस।
धेरैपटक हामी गुपचुप राखेर पनि प्रब्लम बढिरहन्छ।
ओके, सो अर्को प्रश्न यहाँ रहेको छ। उहाँले भन्नुभएको छ, मेरो विवाह भएको 10 वर्ष भयो, मेरो एउटा सन्तान पनि छ। हामी दुवैजना अहिले विदेशमा छौँ, तर मेरो श्रीमती ले त्यागेर संसारको बाटोमा हिँडेको छ, उहाँको श्रीमती चाहिँ। सो बस्दा बस्दा पनि या सो व्यभिचारमा फसेको छ र अब घर कसरी चलाउने सल्लाह तथा प्रार्थनाको खाँचो छ।
सँगै बस्दा बस्दै पनि
अनि मलाई कोही नेपालबाट विवाहको लागि कुरा आएको छ, म फेरि विवाह गरेर परिवार अगाडि बढाउँ कि के गरौँ, मलाई धेरै टेन्सन भएको छ भन्नुभएको छ।
जटिल प्रश्न हो यो, जटिल समस्या हो।
एक्ज्याक्टली,
सकभर त मिल्छ भने त्यही महिलाले नै वा त्यही पुरुषले नै फेरि मिलेर एकअर्कालाई क्षमा गरेर आउँदाखेरि सँगै बस्दा रियुनियन हुँदाखेरि चाहिँ एकदमै राम्रो कुरा हो।
धेरै राम्रो हुन्छ।
तर यो केसमा अब होइन, मरिसक्यो त्यो मेरो निम्ति मर्यो भन्ने उसको दृढता त्यस्तो छ भने त्यो केसमा पनि बाइबलले यो व्यक्तिलाई विवाह गर्ने अधिकार दिएको छ।
सो श्रीमती व्यभिचारमा लागिसकेको भन्दा आइसक्दाखेरि
यस्तो हुन्छ कहिलेकाहीँ एक दुईजना व्यक्तिसँग लाग्यो होला वा त्यही व्यक्तिसँग लागिराख्यो होला, यो मन परेन भने त्यसको कारण पनि होला।
त्यही त,
काम गरेछ, काम गरेछ, काम गरेछ, उसले उसको शारीरिक इच्छा पुरा गरिदिँदैन भने स्वाभाविक पनि हो।
सँगै
त्यसैले आफूलाई पनि जाँच्नु पर्यो, उसलाई मात्र दोष दिने होइन।
हो।
महिला पुरुषले कहाँ गल्ती भयो, कसरी यसलाई उ गर्न सकिन्छ भनेर हेर्ने भने र फ्यामिली रिलेसनको कुराकानी गर्दाखेरि यो त्यो विभिन्न अनेक बहाना, बच्चाको बहाना, सासू ससुराको बहाना, जेसुकै आए पनि चुरो कुरो सेक्स लाइफमा गडबडी भयो भने त्यो समस्या आउने सम्भावना हुन्छ।
हो, एकदमै।
अब काममा उहाँको कुरा के देखिन्छ भने काममा गएको छ, पैसा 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 कमाइराखेको होला, एउटा उता एउटा उता, पैसा पैसा पैसा, र सँगै आउँदा थाकेर लोत परे हुन्छ, भुसुक्क निदाइन्छ। सम्भवतः छुट्टा छुट्टै कोठा हो कि त्यस्तो कुराले पनि फ्यामिलीलाई चाहिँ बिगार्छ।
ओ हो, धेरै फरक पर्छ।
त्यसैले यो बेलामा उनीहरूले अरूहरूले पनि सोच्नु पर्यो, पैसा ठुलो कि फ्यामिली ठुलो, यो चुनौतीपूर्ण कुरा हो। त्यसैले अब जे होस् साह्रै गयो, म कुनै पनि हालतमा आउँदिनँ भन्छ भने उसलाई अर्कोसँग विवाह गर्ने छुट छ व्यवहारिक तौरले, ओके, समाजमा गुजारा गर्नको निम्ति, बाँच्नको निम्ति। किनभने व्यभिचार उसले गरे होइन, त्यो अर्को व्यक्तिले गरे हो।
हो।
त्योसँग विवाह व्यभिचार गर्नेसँग जसले के अरे व्यभिचारसँग त्यो डिभोर्स भएको त्योसँग अर्कोले बिहा गर्दाखेरि चाहिँ त्यो चाहिँ व्यभिचार भयो, युनिभर्सली स्वीकार गरेको। तर डिभोर्सको केसमा, यो केसमा एउटा पीडित छ, एउटा पीडक छ। त्यसैले पीडक त गइसक्यो, पीडित त निर्दोष छ, पाप गरेको छैन।
त्यही त,
उसँग कसैले बिहा गर्छ र उसले फेरि पुनः बिहा गर्छ भने कुनै आपत्ति छैन, त्यो बिहा गर्न सकिन्छ।
त्यो ठिक छ।
संसारभरि चर्चमा यो प्र्याक्टिस भएको छ।
र अर्को प्रश्न यस्तो रहेको छ, मेरो एउटा समस्या छ, मेरो एउटा केटीसँग प्रेम छ र उनी विश्वासी नै हो, तर परिवारमा के भ्रम छ भने हाम्रो नाता अलि नजिकको छ र 3 पुस्ता त घटिसक्यो, तर पनि हाम्रो परिवार राजी छैन।
ओके,
यस्तो अवस्थामा हामीले के गर्न ठिक होला र हामीले कुनै पनि हालतमा छुट्न, हामी कुनै पनि हालतमा छुट्न चाहँदैनौँ र हाम्रो पवित्र विवाह नै होस् भन्ने हामी चाहन्छौँ भन्नुभएको छ।
ओके, पहिलो कुरा रगतको नाता पर्ने देखियो त्यहाँ।
3 पुस्तासम्म भन्नुभएको छ। देखियो। हो।
त्यसैले अब यो व्यक्तिले सोच्नु पर्यो, मेरो भावना ठुलो कि प्रभु येशू ठुलो? को ठुलो हुनुपर्ने हो?
प्रभु येशू पक्कै पनि।
म ठुलो हो कि प्रभु येशूको वचन? उसले त्यो सोध्नु पर्यो।
वचन ठुलो भयो।
त्यसैले तपाईँले मेरो भावना, म बढ्ने होइन ख्रिस्ट बढ्ने, मेरो विचार बढ्ने होइन ख्रिस्टको विचार बढ्ने तपाईँको मानसिकता छ भने तपाईँले छोड्नुपर्छ।
3 पुस्तासम्म भन्नुभएको छ उहाँले।
तीन पुस्ता भनेको त रगतको नाता पर्यो, मिल्दैन, किनभने रगतको कनेक्सन छ त्यहाँ।
हो।
के गर्ने सल्लाह दिनुहुन्छ?
बाजेको 3 पुस्ता भने नाति हो, बाजेको रिलेसनको कुरा आयो, रगतको नाता छ। विज्ञानले के भन्छ भने नि, सकभर 4 पुस्तासम्मको त त्यो रगतको कुराहरू त मिक्स भइरहेको हुन्छ। बाजे बराजुको चिज पनि त्यो नातिमा आइराखेको हुन्छ पर्सेन्टेजको कुरामा।
हो।
कहिलेकाहीँ समस्या 25-26 पुस्ताबाट पनि आइराखेको हुन्छ। त्यसैले रगतको नाता देखियो। लेबी 18 अध्याय राम्रोसँग पढ्नुहोस् र तपाईँहरूले चाहिँ छोडेकै राम्रो भन्छु। र यति त यथार्थ लामो तपाईँले गर्दाखेरि एक अर्कालाई पायो, तर धेरै समाजलाई तपाईँले गुमाउँछ। बुद्धिमत्ता कुन चाहिँ हुन्छ? एकजना पाएर थुप्रै गुमाउनु र भोलि पर्सि बच्चा पनि लेबी 18 अध्याय अनुसार र साइन्सको स्टडी अनुसार बच्चा पनि लुला लङ्गडा अपाङ्ग हुन सम्भावना छ भनेपछि के चाहनुहुन्छ तपाईँ?
एकजना गुमायो।
बच्चा विहीन भएर बस्ने, सन्तानको सुख प्राप्त हुने, वा पायो भने त्यो पनि होला।
हो।
त्यसैले होसियार। मेरो व्यक्तिगत विचारमा यस्तो केसमा चाहिँ म पुरानो नियमको कुरा उहिलेको कुरा खुइले भनेर सिकाउने पास्टरहरू पनि छ।
ए
पुरानो नियममा लेखेका चिज हो, अहिले नयाँ नियममा एप्लाई हुँदैन भनेर। पुरानो नियममा त्यस्तो गर्दाखेरि त्यसको बयान गरेका थिएन, तर यो साइन्टिफिक कुराहरू हो।
र बुद्धि पुऱ्याउनु नै
बुद्धि पुर्याउनुहुन्छ, तितो भए पनि अहिले त्यो पिलो जस्तै नै अहिले निचर्दाखेरि दुख्छ, तर निचरिसकेपछि ठिक हुन्छ नि।
निचोरिसकेपछि
अहिले दुख्यो भनेर तपाईँको रिलेसन अहिले ब्रेक गर्दा दुख्ला, तर त्यो गरियो भने पिलो नफोलिकन सर्दै सर्दै वर्षौँसम्म तपाईँलाई दुःख दिइरहन्छ।
पछि आनन्द,
त्यसैले थिङ्क अबाउट it, बुद्धि पुऱ्याउनुहोस्, भावनाबाट अगुवाई होइन, बुद्धिबाट, परमेश्वरको वचनबाट त्यसरी गर्नु सजिलो हुन्छ।
लाइफ इजी हुन्छ।
अर्को मान्छे पाइहाल्छ नि, प्रार्थना गर्नु। तपाईँको भावनाले काम गरे भन्छु म त्यसलाई, प्रभुको भावनालाई काम गर्न दिनुहोस्, प्रभुको वचनलाई काम गर्न दिनुहोस्।
I think उहाँले अब पक्कै पनि प्रार्थना गर्नुहुन्छ र यस उहाँले सल्युसन पनि पाउनुहुन्छ होला।
pastor अगुवाहरूसँग पनि सल्लाह गर्नुहोस् अवश्य पनि।
सो अर्को प्रश्न यस्तो रहेको छ यहाँ, म विवाह गर्न चाहन्छु, मेरो समस्या के छ भने मैले खोजेको जस्तो केटी पाउन सकिरहेको छैन। ओके, सो म केटीमा सुन्दरता र आकर्षता चाहन्छु भन्नुभएको छ उहाँले। मलाई धेरैले सुन्दरता केही समयको हो र यो हराएर जान्छ भनेर सम्झाउनुहुन्छ, तर म विवाह गर्दा सुन्दरता नै चाहन्छु। सबैले यसलाई साधारण कुरा भन्दछ, तर मेरो लागि यो गम्भीर विषय बनेको छ। हजुरहरूसँग केही सल्लाह सुझाव छ भने म त्यसको प्रतीक्षामा रहनेछु भन्नुभएको छ।
त्यसलाई दुवै प्रकारले हेर्न सकिन्छ। सुन्दरता भ्रमात्मक हुन्छ भनेर उहाँ आफैले भन्नुभएको छ। प्लस एन्ड माइनस पोइन्ट दुवै हेरौँ। अब नेगेटिभ कुराबाटै नै सुरु गरियो, भ्रमात्मक हुन सक्छ। र संसारमा यो के थाहा पाएको छ नि, वेश्यावृत्तिमा लाग्ने मान्छेहरू प्राय सुन्दरी हुन्छ कि नराम्री हुन्छ? जेनरली सुन्दरी नै हुन्छ।
सुन्दरी हुन्छ।
र जेनरली एउटा कुरा चाहिँ रूप राम्रो तर बानी नराम्रो भनेर पनि भनेको छ एउटा जेनरली। त्यसैले क्रिस्चियन मानसिकता चाहिँ के हो भने नि, चरित्र राम्रो हुनु पर्यो, आनी बानी राम्रो हुनु पर्यो। तर बाइबलले यो पनि भन्छ, अब रूप राम्रो हुँदैमा उसको चरित्रै नराम्रै हुन्छ भन्ने पनि छैन नि, हेर्ने आँखाको कुरा पनि हो, दृष्टिकोण पनि हो।
फेरि सुन्दरता त हेर्ने आँखाकोमा पनि भर पर्छ। त्यही कारण
अनि त्यो कारणले गर्दाखेरि बाइबलले यो पनि भन्छ, परमप्रभुमा मग्न रहो र उहाँले तिम्रो मनोरथ पुरा गर्नुहुन्छ। उसलाई साँच्चै नै त्यो मनपर्छ भने त्यो पनि गर्न सकिएला। तर रूप जस्तै एस्तर रानी सुन्दरी पनि थियो, तर दिलको सुन्दरता पनि उसकोमा थियो, बौद्धिक सुन्दरता पनि उसकोमा थियो, चरित्र आचरण पनि सुन्दरता थियो।
त्यो इम्पोर्टेन्ट हो, त्यो इम्पोर्टेन्ट हो।
त्यसैले सन्तुलित भएर जाँदाखेरि राम्रो हुनसक्छ। फेरि अर्को केटाहरूको एउटा समस्या, आफूले ऐनामा कहिले पनि हेरे हुँदैन।
आफू जस्तो सुकै होस्।
आफ्नो आफ्नो ऐनामा हेर्दाखेरि चाहिँ अबुई भिलेनमा खेल्न सुहाउने, तर उसले हिरोनीसँग बिहा गर्न चाहन्छ भने त्यो पनि त कुरा मिलेन। किनभने हामीले परमेश्वरको वचनबाट हेरिसकेका छौँ, बिहा गर्दाखेरि सुहाउने हुनुपर्छ पनि भनियो नि त। त्यहाँ फेरि समस्या हुनसक्छ, धेरै कन्ट्रास्ट छ भने।
अनि यो त एकदम सानो सोच भयो। I might be judgmental, तर सुन्दरतामा तपाईँ फोकस भएर विवाह गर्नुहुन्छ भने त्यो एक प्रकारको एउटा हुन्छ नि, एउटा सानो सोच, ठुलो इस्यु
हो, त्यसलाई मात्रै ठुलो हाइलाइट, त्यसलाई मात्र हाइलाइट गर्दाखेरि उमेर पनि उहाँको एउटा सर्टेन उमेर हुन्छ, 25 वर्ष मुनि चाहिँ रूपलाई धेरै जोड दिन्छ सबैले, तर 25 वर्ष अलिक पार गरेपछि, 30 वर्ष पार गरेपछि खासै रूपलाई दिँदैन।
हुनपर्छ। उहाँले यति पनि बुझ्नुपर्छ कि सुन्दरता एक न एक दिन हराएर जान्छ नै।
अवश्य पनि
सबैजना, उहाँ आफै पनि सर्टेन टाइमपछि अनुहार चाउरिनै पर्छ, बुढा भइहाल्छ, होइन?
बच्चा भएपछि, त्यस्तो उसको रूप देखेर मन परेको बिहा गरेको हो भने भोलि पर्सि बच्चा पायो र एक्सिडेन्ट परेर ठ्याक्कै रूप बिग्रियो भने त्यो प्रेम रहन्छ कि रहँदैन?
अनि त्यही त।
उसले त्यो सोच्नु पर्यो। त्यसैले बाहिर लुक्सबाट भन्दा पनि परमेश्वरले को दिनुभएको अगुवाई वचनबाट प्रभावित भएर विवाह गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
उहाँले आफूले आफूलाई पनि उहाँले प्रश्न पक्कै पनि गर्नुपर्छ त्यो विषयमा चाहिँ। यो यदि उहाँको विवाह सुन्दर केटीसँग विवाह भएपछि के गरी होइन राम्री भएन भने चाहिँ म के प्रेम गर्न सक्छु त उहाँलाई भनेर त्यो आफूलाई आफूले उहाँले प्रश्न गर्नै पर्ने हुन्छ।
अवश्य पनि सोध्नु पऱ्यो। र कहिलेकाहीँ आफ्नो त्यो इगो हुन्छ नि, मान्छेको इगो पुरा गर्ने चाहना हुन्छ, पुरुषको समस्या हो। ब्युटिफुल फेस भयो भने भइहाल्छ, तलको के के हुन्छ त्यतिको मतलब हुँदैन।
Pretty face, pretty face.
फेसमा चाहिँ सुन्दर देखिने भयो भने जेनरली अमेरिका युरोपतिरको एउटा स्टडीले पनि देखाएको कुरा, ब्युटिफुल फेस भयो भने पुरुषहरू जेनरली मक्ख भइहाल्छ। एजको फ्याक्टर त हुन्छ त्यहाँ, प्रायः जसो 30 वर्ष मुनिको मान्छेहरूकोमा चाहिँ त्यो बढी हुन्छ, 30 वर्ष कटेपछि चाहिँ त्यो कुरा हुनसक्छ। त्यसैले सोच्नु पर्यो उसले।
एक्ज्याक्टली. सो अन्तिम प्रश्न रहेको, त्यसपछि चाहिँ हामी योग्यताको बारेमा पनि पक्कै पनि छोटकरीमा कुरा गर्नेछौँ होइन। सो अन्तिम प्रश्न यस्तो रहेको छ, म मण्डलीको सक्रिय अगुवा थिएँ भन्नुभएको छ, थिएँ वर्डमा जोड दिनु पऱ्यो हामीले चाहिँ। समय र परिस्थितिले 8-9 वर्ष अगाडि मेरो 2वटा विवाह हुन गयो। मैले आफूले आफूलाई धेरै पश्चाताप गरेँ। मण्डलीले मलाई अनुशासनमा पनि राख्यो। मैले अनुशासनको अवधिलाई पार पनि गरेँ, गएको धेरै पनि भइसकेको रहेछ र मलाई अहिले मेरो भाइहरूले फेरि अगुवापनमा आउनलाई प्रेरणा दिइराख्नु भएको छ, तर म आफूले आफूलाई त्यसको लागि योग्य ठान्दिनँ र उहाँ चाहिँ एकदम दोधारमा हुनुहुन्छ। सो यसको
ओके, दुईटा श्रीमती त छैन, एउटासँग डिभोर्स भयो, अहिले एउटासँग बसिरहेछ।
त्यो चाहिँ उहाँले खुलाउनु भएको छैन, दुईवटा विवाह हुन पुग्यो भन्नुभएको छ उहाँले, त्यो चाहिँ उहाँले खुलाउनु भएको।
ल अब त्यो स्पष्ट भएन। यदि दुईटा श्रीमती छ भने तीतस र तिमोथीले स्पष्टसँग पुस्तकमा बताएको छ अगुवाको, उहाँ त अगुवा भनेर भनिरहेछ, अगुवाको मात्र होइन, डिकनको पनि, डिकन भने सेवक, मेज टेबल कुर्सी चर्चमा यो जतन गर्ने फिजिकल वर्क काम गर्नेको योग्यतामा त एउटा श्रीमान श्रीमती भनेर भनेको छ भने उहाँले त अगुवा भनेर भन्दै हुनुहुन्छ र फेरि त्यस्तो दुईटा स्वास्नी छ भने अगुवा हुनलाई कसैले भन्दैछ भने बेब्लिकल ठिक छैन।
हो, अगुवा।
साथीहरूलाई धन्यवाद भन्ने र उहाँले जो विचार लिइराख्नु भएको छ म आउन चाहन्न भनेर, मेरो विचारमा त्यो विचार चाहिँ ठिक छ।
ठिक छ, उहाँले म योग्य छुइनँ भनेर भन्नुभएको छ।
तर हो, तर साइडमा बसेर यो व्यक्तिले आफ्नो दान वरदानहरूलाई प्रयोग गर्ने, अगुवा नै हुनुपर्छ र सेवा गर्नलाई पास्टरै हुनुपर्छ र तर नेपाली मानसिकताले चाहिँ पास्टरै हुनुपर्छ। त्यही भएर चर्च धेरै फुटिरहेछ यहाँ, धेरै चर्चहरू सुरु गर्ने काम भइरहेछ। काठमाडौँमा 600 भन्दा बढी चर्च छ, आवश्यक थिएन भन्छु म, होइन? मानसिकता पनि गडबड छ, यसरी नै हुनुपर्छ, त्यस्तो हुनुपर्छ, त्यसले अनुशासन गरेर हुन्छ गर्दै, दाउदको पनि त यति थियो नि, उसको पनि अब्राहमको पनि थियो भनेर यसरी सुर्याउने मान्छेहरू छन्। मेरो व्यक्तिगत विचारमा तीतस तिमोथीको पुस्तकको आधारमा तपाईँ दुईटा स्वास्नी छ भने तपाईँले अगुवापन गर्नु हुँदैन।
यदि डिभोर्स भइसकेर फेरि विवाह गरेको भए,
डिभोर्स भइसकेको छ भने बिस्तारै लिडरसिपमा आउँदाखेरि त समस्या भएन उसले, तर उसलाई यो विषयको कुराकानी गर्ने हक र अधिकार उसले पाउँदैन। मान्छेलाई भन्न सक्दैन नि बाबु नानीहरू भनेर, उसले अनुभवबाट यस्तो गर्यो होसियारी है भनेर भन्ला, तर टिचिङ गर्नलाई चाहिँ गाह्रो पर्छ, अधिकार सहित उसले टिचिङ गर्न सक्दैन।
किनभने आफूले गल्ती गरेको छ।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। सिएस प्रोडक्सन, पुतली सडक, काठमाडौँ।
कुनै पनि सवारी खरिद बिक्री तथा सट्टापट्टा गर्नु परेमा हामीलाई सम्झनुहोस् हाई अटोमोबाइल प्राइभेट लिमिटेड, एकान्त कुना, ललितपुर। एकचोटि आएर त हेर्नुहोस्।
ओके, सो हामीले अघि कुरा गर्दै गर्दाखेरि योग्यताको विषयमा पुरै कुरा गर्न पाएका थिएनौँ। सो छोटकरीमा तपाईँले क्रिस्चियन विषयको योग्यताहरू के के हुन् त भनिदिनुहोस् न। एउटाको योग्यता हामीले कुरा गरिसक्यौँ।
क्रिस्चियन विवाहका योग्यताहरू भनेर भन्दाखेरि दुवैजना इसाई हुनुपर्छ भनेर हामीले हेऱ्यौँ एउटा।
एक्ज्याक्टली, हजुर हजुर,
दोस्रो कुरा, दुवैजना इसाई भइसक्यो, भागेर जान पाइँदैन।
हजुर हजुर,
म तिम्रो अब्राहम, म तिम्रो सारा भन्न पाइएन। तिनीहरू विवाह गर्दाखेरि गवाई र साक्षीको साथमा बिहा गर्नुपर्छ। कहाँ लेखा छ बाइबलमा त्यो भन्दाखेरि एउटा नमुना दिएको छ बाइबलमा हामीलाई। यूहन्ना 2 अध्यायको 1 देखि 11 पदमा मा चाहिँ त्यहाँ काना नगरमा भएको विवाह छ, त्यहाँ यीशु प्रभुलाई पनि बोलाएको छ, चेलाहरू छन्, त्यहाँ जन्ती छ, पाहुनाहरू छ, दुलादुलै छन्, सबै छन्। नमुना के हो भने हामीले सुटुक्कै गर्ने होइन। विवाह भनेको समाजले पनि भन्छ नि यो त सामाजिक कार्य हो, होइन?
मरण परण के के भन्छ नि, यो पनि special part of the society। हामी सामाजिक प्राणी हौँ, त्यसैले सुटुक्कै गर्दाखेरि भागेर जाने, staying together, no, this is not will of God। गवाई यो को साथमा हुनुपर्छ, साक्षी र गवाई। चाहे त्यो साक्षी गवाईहरू नेपालको चलनमा चाहिँ अब मग्नी हुन्छ एक महिना अगाडि, मग्नी हुनैपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ एक दिनमै त्यही दिनमा नै बिहा र मग्नी पनि हुनसक्छ, ठिक छ। तर सामान्य रूपमा सूचना हुन्छ, तयारी गर्ने समय हुन्छ, राम्रो कुरा। कहिलेकाहीँ अपरझटका कुराहरू गर्नु पनि पर्छ, ठिकै छ। तर साक्षी थोरै होस् वा धेरै होस्, भोज होस् वा नहोस्, तर पनि साक्षी र गवाईको साथ त हुनु पर्यो। तेस्रो अर्को महत्त्वपूर्ण कुरा बाइबलले बताउँछ, यो आदरणीय हुनुपर्छ। विवाह आदरणीय होस्। कहाँ लेखेको छ? नेपाली समाजमा प्रयोग गरेको शब्द विवाह पवित्र हुनुपर्छ। सेतो सारी लगाइदिए भइहाल्यो, पवित्र विवाह भनेर ब्यानर लेखिदिए भइहाल्यो, त्यो गरेको छ।
मिसकन्सेप्सन।
तर बाइबलले हिब्रू 13 अध्यायको 4 पदमा स्पष्टसँग बताएको छ, तिमीहरूको बीचमा विवाह चाहिँ आदरणीय होस्, ओछ्यान नबिटिरियोस्, किनभने दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। हिब्रू 13:4। त्यसैले त्यसले हामीलाई विवाह आदरणीय हुनुपर्छ भनेर भन्थ्यो। अब मैले कलेजहरूमा पढाउँदाखेरि यसैको बारेमा नै 2 घन्टा मजाले जान सक्थेँ। के हो आदरणीय भएको? हाम्रोमा रङ कन्सेप्ट छ समयको कारणले गर्दाखेरि।
तर समयको अभाव छ।
समलिङ्गी विवाह हुनु हुँदैन, बहुविवाह हुनु हुँदैन, रगतको नातासँग पर्ने विवाह आदरणीय र पवित्र विवाह होइन, कल्चरली त्यो स्वीकार गरे पनि। र विभिन्न प्रकारका अनमेल विवाह, त्यो जबरजस्ती गरिएको विवाह, बाउ आमाले चाहिँ चाह्यो तर जबरजस्ती गर्यो, उसको सहमति सहभागिता छैन, त्यो परमेश्वरको नजरमा ठिक छैन।
जबरजस्ती छैन।
समाजबाट पनि आदरणीय हुनु पर्यो, उमेर मिल्नु पर्यो। सानो ऊ छ, उमेरको ग्याप सकभर 10-15 वर्षसम्म ठिकै छ, 20 वर्षभन्दा बढी हुनुहुन्न।
10 10।
अन्तर्राष्ट्रिय तौरले पनि त्यसलाई के भनिन्छ भने अनमेल विवाह भन्छ। तिनीहरूको बिचमा 20 वर्षभन्दा बढी ग्याप छ भने केमिस्ट्री मिल्दैन, किनभने एउटा उदाउँदो घाम, एउटा अस्ताउँदो घाम र धेरै कुराहरूमा मिल्दैन। पहिलो विवाहमा 5 वर्षसम्म, 0 देखि 5 वर्ष ठिकै छ एजको अन्तर, र कहिलेकाहीँ 15सम्म पनि भइजाला होइन। राजेश हमाल र उनको श्रीमतीको एज ग्याप छ, कहिलेकाहीँ त्यो केमिस्ट्री मिल्न सक्छ उनीहरूको कुराहरू। कहिलेकाहीँ दोस्रो विवाहमा उमेरको अन्तर चाहिँ अलिकति फरक पनि भइदिन सक्छ, त्यो बेलामा चाहिँ त्यसलाई विचार गर्नुपर्ने हुन्छ, तर 20 वर्षभन्दा बढी हुनु हुँदैन, यसलाई पनि याद गर्ने। तेस्रो, अब त्यो हामीले आदरणीय हुनुपर्छ भनेर भन्यौँ। फेरि म दोहोऱ्याउन चाहन्छु, पोसाक सेतो भएर पवित्र भन्ने कुराको ठोकुवा त्यसले दिन्छ?
दिँदैन।
दिँदैन। मैले धेरै विवाह देखाएको छु जो पवित्र विवाह भनेर ब्यानर पनि छ, सेतो लुगा लगाइएको छ, बिहा गरेको 3 महिनामा राम्रै सँगै बच्चा पाएको छ। त्यसैले हामीलाई हाम्रो समाज संस्कृतिले सेतो भन्ने कुराले छल गरेको छ क्या। छल गर्यो शैतानले भन्छु कि म, छल गर्यो मायाले होइन, छल गर्यो शैतानले। हामीलाई हाम्रो दिमागमा सेतो चाहिँ पवित्रताको चिन्ह भनेर हामी खुसी भयौँ। दिलभित्र व्यभिचारबाट अलग हुनु पर्यो। ऊ केटा र केटीहरूले एकअर्कालाई मन पराउँछ, तर उनीहरूको बिचमा अगाडि नै यौन सम्पर्क छ भने बाइबलको भाषामा त्यो व्यभिचार हो, अपवित्र हो।
त्यो पवित्र बिहा
त्यसलाई पवित्र भनेर भन्नु मिल्दैन। मान्छेलाई देखाउनलाई लोकाचारको निम्ति लेखियो होला, दिलमा के छ। त्यसैले त्यो कुरामा हामी भित्री पवित्रतामा ध्यान दिनुपर्छ। व्यवस्था 20 अध्यायको 1 देखि 17 पदमा 10 आज्ञा परमेश्वरले 3500 वर्ष अगाडि दिनुभयो मोसाद्वारा, जसलाई मेरो भाषामा डिभाइन कन्स्टिट्युसन, ईश्वरीय संविधान भन्छु। सातौँ आज्ञाले भन्छ तैँले व्यभिचार नगर। केटाकेटीले बिहा गरेको छैन तर मन पर्यो उनीहरूले बिहा गर्ने त हो नि, हामी सहवास गरौँ, प्रेमको चिन्ह यो हो नि त भनेर कसैले माग गर्न सक्छ। विशेष गरी केटाहरूले केटीहरूलाई त्यो कुरा भन्छ भने यो कुरा बुझ्यो हुन्छ, त्यो प्रेमको चिन्ह होइन, अभिलाषा हो।
हो।
त्यसैले यो कुरा नाइ भन्न उसले सक्नुपर्छ। किन ल भन्यो भने पाउनुको निम्ति त्यो व्यभिचारी हुन्छ भन्ने कुरा बुझे हुन्छ है, बहिनीहरूले त्यो कुरा बुझे हुन्छ। विवाह अगाडि कसैले केटाले त्यो कुरा भनिदियो भने, र अर्को पनि खतरामा भनिदिउँ, केटाकेटीहरूले सो सहमतिमा ल हुन्छ नि भनेर विवाह पूर्व यौन सम्पर्क गर्यो भने एउटा डेन्जरस कुरा के छ भने पापले पाप जन्माउँछ। कट्नीको सिद्धान्त लुका 6 अध्यायको 38 पदलाई हामीले पैसाको क्षेत्रमा मात्र हेरेछौँ नि, तर त्यसलाई ब्रड सेन्समा उसले व्यभिचार रोप्यो र उसको बाल बच्चाहरूमा पुस्तौँसम्म व्यभिचारको आत्माले काम गर्ने समस्या छ।
डेन्जरस।
त्यसैले sin is ugly, it's a dangerous. यसले एकछिन खुसी दिन्छ, तर याद गर्नु हजार लाखौँ छिनको दुःख बोनसको रूपमा दिन्छ।
लामो समयसम्म दिन्छ।
गिल्टी फिलिङ आफूलाई हुन्छ, मैले के गरेँ, वेट गरे भए पनि हुन्थ्यो भनेर धेरैले रिग्रेट गर्छन्। र अर्को दुःखको कुरा, आमा व्यभिचारी छ भने छोरी व्यभिचारी हुने सम्भावना धेरै हुन्छ। बाउ व्यभिचारमा पहिला थियो भने बाउको छोराहरू हुने सम्भावना धेरै छ। यो कुरा बाइबलमा स्पष्टसँग बताएको छ। दाउद व्यभिचारमा थियो र बलात्कारी पनि थियो, ऊ कूटनीतिक बलात्कार, उसको छोराहरू व्यभिचारी भए। त्यसैले हाम्रो यो सेक्सुअल डिजायरलाई कन्ट्रोल गर्न जान्नुपर्छ। पवित्रता, यौन क्षेत्रमा पवित्रता हुनैपर्छ।
डिसिप्लिन आफ्नो हुनैपर्छ।
डिसिप्लिन, वेट गर्ने, यो संसारको सबै गिफ्टहरू हामीले अरूसँग साट्न मिल्छ, तर सेक्स मात्र एउटा यस्तो चिज हो बाइबल अनुसार हामीले अरूलाई बाँडचुँड गर्न मिल्दैन। उपदेशक 5 अध्यायमा, हितोपदेश 5 अध्यायले पनि त्यो बताउँछ, आफ्नै कुण्डको पानी पी, अरूलाई बाँडचुँड नगर, तर त्यो विवाह गरेपछि, अगाडि होइन। त्यसपछि विवाह गरिसकेपछि पनि परपुरुष परस्त्रीसँग जान्छ भने संसारले त ओके मन पर्यो त जबरजस्ती होइन क्या अरे, आफ्नो इच्छालाई कुरा गर्यो, मर्नुभन्दा बौलनीको हामी एकछिन बौलो सम्झ ठिक गरेका छौँ भनेर भन्ला, तर त्यसले पनि रोग, बिमार, विकृति विसङ्गति लिएर आउँछ, पापले पाप जन्माउँछ।
पछिसम्म असर गर्छ। ओके।
त्यसैले हरेक मान्छेले, हामी इसाई प्रभुको मूल्य मान्यतालाई उचाल्ने मान्छेहरूले त अझै परमेश्वरको डर मान्नु पर्यो।
ओके।
र एउटा सानो जात फाल्नु गहतको झोलमा भन्छ नि हाम्रो नेपाली समाजमा, एउटा जाबो एकछिनको लागि हामीले हाम्रो जीवनको त्यत्रो शान्ति आनन्द बर्बाद गर्ने, इज्जत बर्बाद गर्ने, परमेश्वरको अगाडि कन्फिडेन्टको साथमा जान नसक्ने बन्ने मूर्खताबाट बचौँ।
मूर्खता हो, त्यो मूर्खता हो। Okay, so thank you so much. हजुर।
र अन्तमा भनिएन, सहमति र सहभागिता हुनुपर्छ। चारौँ योग्यता, केटा र केटीको सहमति र सहभागिता। बाबुआमाले गरिदियो त्यसैले उसले बिहा गर्छु भन्ने होइन। बाबुआमाले कहिलेकाहीँ कतिपय हाम्रो नेपाली समाजमा श्रीमती हुन्छ यहाँ, श्रीमान युकेमा हुन्छ र यज्ञ गरेर ल त्यसलाई काँक्रोको थाम बनाएर घुमाएर तिमीहरूको विवाह भयो भनेर बाबुआमाले पण्डित बोलाएर लामा बोलाएर के के गरेर बिहा गरिदिन्छ। सहमति र सहभागिता छैन त्यहाँ। त्यसैले दुवैजना विवाहको दिनमा सहमति हुनु पर्यो, सहभागिता हुनु पर्यो अर्काको करमा। त्यही भएर बाबुआमा पनि यो अर्थमा दोषी छ। बाइबलको नियमलाई उनीहरूले पालन गरेका छैन। मेरो इच्छा हुनुपर्छ भनेर जुन आमा बुवाले भन्छ नि, त्यो व्यक्तिले म क्रिस्चियन हुँ भनेर भन्छ, तर मेरो इच्छा हुनुपर्छ भनेर भन्छ भने ऊ जङ्गबहादुर शैलीको बाबुआमा हो, ऊ हिटलर शैलीको बाबुआमा हो। परमेश्वरको छोराछोरीले के भन्छ भने येशूले सिकाउनु भएको प्रार्थना, प्रभु तपाईँको इच्छा पुरा होस्।
ओ।
र केवल प्रभुको इच्छा पुरा मात्र होइन, अझै प्रेमिलो दया माया राम्रा मान्छेले भन्छ, ठिक छ छोरी तेरो इच्छा पुरा होस्, छोरा तेरो इच्छा पुरा होस्। म बाउ हुँ, मेरो दुईटा छोराहरूको बिहा गर्ने बेला भइरहेछ। एज अ फादर मैले तिनीहरूलाई भनेको छु, तिमीहरूले जोसँग गर्छौ जातको मतलब भएन, आर्थिक अवस्थाको मतलब भएन, तिमीहरूले जोसँग पनि गर्न सक्छौ, फ्रिडम छ। तर तिमीहरूको पढाइको अवस्था अन्य कुराहरू सकभर जो सुहाउने भनेर मैले किताबमा लेखेको छु त्यो पनि मिल्नुपर्छ भनेर कुराकानी गरेका छौँ र उनीहरू बिहा गर्न सक्छन्, मेरो आशीर्वाद छ।
मिलाउनु पर्यो। They are okay.
छोरीको सवालमा पनि त्यही भन्छु होइन, छोरी त अब सानै छ, 14 वर्षको।
त्यही कुरा।
मलाई लाग्छ हरेक बुवा आमाले पनि छोराछोरीहरूको बारेमा यो फ्रिडम दिनुपर्छ। मेरो त छोराछोरी होस् र मैले तँलाई मैले भनेअनुसार गर्नुपर्छ भन्यो भने त त्यो त ह्युमन राइट्स पनि त भएन नि।
या, एक्ज्याक्टली।
बेब्लिकल्ली पनि गल्ती भयो, मेरो इच्छा पुरा होस् भनेर भन्यो, प्रभुको इच्छा प्रार्थना चाहिँ गर्यो हरेक शनिबार त्यो बेनेडिक्सनको समयमा प्रभु तपाईँको इच्छा भनेर उच्चारण गर्ने मन्त्र जस्तै, तर व्यवहारमा मेरो इच्छा पुरा होस् भनेर नै मिल्दैन।
त्यो छैन, आफ्नो इच्छा।
त्यसैले सबैले सबै पक्षबाट विचार गर्न आवश्यक छ।
प्रभुको पनि कुरा आयो अनि फ्रिडमको पनि कुरा आयो, सबै कुरा आयो, ठिकै छ।
अवश्य पनि मानव अधिकारको कुरा पनि आयो, राम्रो भावनाको सम्मान गर्नुपर्छ। खराब भावना त्यसको छ भने त्यसलाई त सम्मान गर्नु भएन होइन।
खण्डन गर्नु परिहाल्यो। हजुर
त्यसैले विवाह गर्न चाहन्छ भने उसलाई त्यो भने ठिक छ गर, जातले रोक्दैन।
हजुर, धन्यवाद, धन्यवाद तपाईँलाई। एकदमै धेरै कुराहरू सिक्ने मौका पनि पायौँ होइन, र जति पनि प्रश्न आएको छ पक्कै पनि हाम्रो सबै दर्शकहरूले त्यसको जवाफ पाउनुभयो होला, वे पाउनुभयो होला भन्छु म, हुन्छ नि, राइट सल्युसन नभनिकन उहाँले चाहिँ बाटो देख्नुभयो होला। र म आफै पनि यहाँ बसेर आज धेरै कुराहरू मैले सिक्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
थप जानकारी लिन चाहन्छ भने फेसबुकको जमाना छ होइन, मेसेन्जरमा पनि तपाईँले गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ, Sukdev Giri, SUKDEVGIRI Giri.
हजुर, प्लिज तपाईँले भन्न सक्नुहुन्छ। Thank you so much Sukdevji, धन्यवाद।
धन्यवाद।
आशा छ तपाईँले धेरै कुराहरूको जानकारी लिनुभयो र आफ्नो जिज्ञासा अनि प्रश्नहरूको उत्तर पनि तपाईँले पक्कै पनि पाउनुभयो होला। उहाँ हुनुहुन्थ्यो सुधारवादी बाइबल शिक्षक सुखदेव गिरीजी। उहाँसँग कुराकानी गरेर निकै नै धेरै रमाइलो पनि भयो र निकै धेरै जानकारी पनि मैले पाएँ। सो खुल्दो ईश्वरबाट म बिदा माग्छु। तपाईँ पनि हेर्दै गर्नुहोला गुड न्युज टेलिभिजन। नमस्कार अनि जय मसीह।
Please don't forget to like and subscribe our channel.